फर्माज्ञान युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। अब आज चाहिँ हामी 50 एमसिक्यू चाहिँ को सिरिज चाहिँ गरिरहेछौँ, जुन 28th इक्जामबाट आएको हो, होइन? 28th इक्जाममा जुन जुन एमसिक्यूहरू, इम्पोर्टेन्ट एमसिक्यूहरू तपाईँलाई नेपाल फार्मेसी काउन्सिलमा सोधेको छ, त्यो एमसिक्यूहरू योमा छ र अरू इक्जामहरूको, अपकमिङ इक्जामहरूको लागि पनि यो धेरै इम्पोर्टेन्ट हुनसक्छ। त्यही भएर एउटा एउटा गरेर हामी हेर्दै जाऊँ है। ल, फर्स्ट क्वेसन रहेछ, which IR region is considered the most useful for identifying a specific compound within the range 4000 to 400 है। कुन रिजनको कुरा गरेको छ, होइन? कुन रिजन, आइआर रिजनमा चाहिँ हामीले स्पेसिफिक कम्पाउन्डलाई आइडेन्टिफाई गर्न सक्छौँ। आइआर रिजनमा तपाईँलाई दुईवटा रिजन हुन्छ, एउटा फङ्सन ग्रुप रिजन हुन्छ अनि एउटा तपाईँलाई के भन्छ भन्दाखेरि फिङ्गर प्रिन्ट रिजन हुन्छ। फिङ्गर प्रिन्ट रिजनमा हामीले चाहिँ कुनै पनि कम्पाउन्ड यही हो भनेर आइडेन्टिफाई गर्नको लागि युज गर्छौँ, होइन? स्पेसिफिक कम्पाउन्डलाई चाहिँ फिङ्गर प्रिन्ट रिजनमा हामी हेर्छौँ र आइआर रिजनमा चाहिँ के अरे फङ्सन ग्रुप रिजनमा चाहिँ हामी कुन फङ्सन ग्रुप चाहिँ कम्पाउन्डसँग एट्याच भइरहेको छ त्यो फङ्सन ग्रुप हेर्छौँ है। अब योमा चाहिँ हामी फिङ्गर प्रिन्ट रिजन चाहिँ हाम्रो 1500 टु 600 जति हुन्छ, होइन? अब कति कति 1400 टु 500, 400 पनि लेखेको हुन्छ, तर रेन्ज यही हो। अनि त्यसपछि चाहिँ फङ्सन ग्रुप रिजन तपाईँलाई 4000देखि लिएर 1500सम्म तपाईँलाई फिङ्गर के अरे फङ्सन ग्रुप रिजन हुन्छ। यहाँ चाहिँ हामी इन्फ्रारेडका डिफ्रेन्ट रिजनहरूका हेर्न सक्छौँ। यो फङ्सन ग्रुप रिजन हुनुभयो। फङ्सन ग्रुप रिजनमा डिफ्रेन्ट फङ्सन ग्रुपहरू तपाईँले डिफ्रेन्ट ठाउँमा बेन्ड सो गर्छ, आफ्नो इन्टेन्सिटी कतिको छ, होइन, त्यो अनुसार चाहिँ डिफ्रेन्ट रेन्जमा गएर चाहिँ सो गर्ने गर्छ। यो इक्जाम पोइन्ट अफ भ्यूले पनि इम्पोर्टेन्ट छ। अब तपाईँलाई ओएच कति बेला सो गरिरहेछ, कति कुन रिजनमा सो गरिरहेछ तपाईँलाई सोध्न सक्छ इक्जाममा। त्यही भएर फङ्सन ग्रुप रिजनको बारेमा यति कुराहरू पढ्नु, बुझ्नु, होइन, रट्नुपर्छ, अर्को त उपाय नै छैन त्यो तरिकाले। त्यसपछि फिङ्गर प्रिन्ट रिजन भयो। फिङ्गर प्रिन्ट रिजन 1500 to 600 हुन्छ, भर्खर हामी पढ्यौँ, होइन? यो चाहिँ आइडेन्टिफिकेसनका लागि, योमा चाहिँ फिङ्गर प्रिन्ट रिजन भन्छ यसलाई। कम्पाउन्ड आइडेन्टिफिकेसनका लागि मोस्ट इम्पोर्टेन्ट चाहिँ तपाईँलाई फिङ्गर प्रिन्ट रिजन हुन्छ है। र अब योमा कुन कुन रिजनमा के के कति कहाँ कहाँ छ भनेर हामीले हेर्न सक्छौँ है। एरोमेटिक स्केटल भनेर बेन्जिन रिङहरू भयो भने त्यस्तो चाहिँ तपाईँलाई 1500को रेन्जमा चाहिँ देखिन्छ है। अर्को अर्को चाहिँ डिफ्रेन्ट रेन्जहरू हुन्छ, त्यो अनुसार हामीले हेर्न सक्छौँ। मेन इम्पोर्टेन्ट भनेको सोध्ने भनेको फङ्सन ग्रुप रिजन कति हुन्छ र फिङ्गर प्रिन्ट रिजन कति हुन्छ भनेर तपाईँलाई मेन इम्पोर्टेन्ट एमसिक्यूमा तपाईँलाई आउन सक्छ। सेकेन्ड नम्बर एमसिक्यूमा छ तपाईँलाई, which type of radiation is used in nuclear magnetic resonance spectroscopy? एनएमआरमा तपाईँलाई कुन रेडिएसन युज भएको हुन्छ भनेर यहाँ radio waves, gamma rays, magnetic resonance र इन्फ्रारेड। इन्फ्रारेड भनेको त आइआरमा भइ नै हाल्यो, होइन? अब योमा तपाईँले सही अप्सन तपाईँलाई रेडियो वेभ्स युज भएको हुन्छ एनएमआरमा। तपाईँलाई झुक्ने भनेको म्याग्नेटिक रेजोनेन्स हो कि जस्तो लाग्न सक्छ, होइन? र रेडियो वेभ्स योमा चाहिँ युज भएको हुन्छ है। ल, अब डिफ्रेन्ट इन्स्ट्रुमेन्टल एनालाइसिसमा युज हुने इन्स्ट्रुमेन्टहरूमा या भनौँ कि तपाईँलाई मेथडहरूमा युभीमा हामीले युभी स्पेक्ट्रोमिटर युज हुन्छ, होइन? भिजिबल रेडिएसनमा तपाईँलाई कोलोरिमेट्रीहरू युज गर्छ। आइआरमा चाहिँ आइआर स्पेक्ट्रोमिटर हुन्छ, तर योमा रोटेसनहरू हेर्छौँ हामी, होइन? त्यसपछि रेडियो वेभ्सहरू तपाईँलाई एनएमआरमा हुन्छ, माइक्रोवेभ्सहरू तपाईँलाई माइक्रोवेभ डाइजेसनमा हुन्छ, एक्सरेमा तपाईँलाई एक्सआरडी इन्स्ट्रुमेन्ट विशेष गरेर युज भएको हुन्छ, गामा रेडिएसन स्टरलाइजेसनका लागि विशेष गरेर युज हुन्छ। यो तरिकाले हामीले डिफ्रेन्ट तरिकाले हेर्न सक्छौँ। अब प्रिन्सिपल पनि तपाईँलाई यिनीहरूको सोध्न सक्छ है, त्यो पनि हेर्नु। 3 नम्बर क्वेसनमा छ तपाईँलाई, which ISO standard specify the general requirements for the completeness of testing and calibration laboratory? आइएसओको बारेमा सोधेको रहेछ। कतिमा तपाईँलाई कुन आइएसओले चाहिँ क्यालिब्रेसन र लेबोरेटरीहरूका बारेमा चाहिँ कुरा गरेको छ भनेर। डिफ्रेन्ट टाइपका आइएसओ, आइएसओ 9001 छ, त्यसपछि 17025 छ। यो तरिकाले आइएसका टाइपहरू त डिफ्रेन्ट छ। योमा तपाईँलाई 17025 भनेको तपाईँलाई इन्स्ट्रुमेन्टहरूका क्यालिब्रेसनका बारेमा, होइन? अनि त्यसपछि तपाईँलाई भनौँ कि लेबोरेटरीका बारेमा कुरा चाहिँ गर्छ। डिफ्रेन्ट टाइपका आइएसओ कुन कुन हो र के के रिप्रेजेन्ट गर्छ। एज ए फार्मासिस्ट हामीले क्वालिटी म्यानेजमेन्ट सिस्टम फार्मा इन्डस्ट्रीमा विशेष गरेर हुन्छ, क्वालिटी म्यानेजमेन्ट सिस्टमका बारेमा हामीले बुझ्नुपर्ने हुन्छ। त्यसपछि टेस्टिङ क्यालिब्रेसन लेबोरेटरीको बारेमा बुझ्नुपर्ने हुन्छ, मेडिकल लेबोरेटरीको बारेमा बुझ्नुपर्छ, इन्भाइरोमेन्ट म्यानेजमेन्ट सिस्टमका बारेमा पनि सोध्छ है। इन्भाइरोमेन्टल म्यानेजमेन्टका सिस्टमका बारेमा पनि अगाडि पनि सोधेको छ, पढ्नु। जुन इम्पोर्टेन्ट इम्पोर्टेन्ट छ, रिस्क म्यानेजमेन्टको त कति नै इम्पोर्टेन्ट भइहाल्यो। जुन इम्पोर्टेन्ट इम्पोर्टेन्ट छ तपाईँलाई मैले लिस्ट गरिदिएछु। सुरुबाटै यो पढ्दाखेरि या बुझ्दाखेरि चाहिँ बेस्ट होला।
4 नम्बर क्वेसनमा छ तपाईँलाई, according to Carr's index values between 11 and 50 indicates, 11देखि 50% cars index छ भने यसले चाहिँ के रिप्रेजेन्ट गर्छ भनेर भनेको छ है। योमा चाहिँ गुड फ्लो चाहिँ रिप्रेजेन्ट गर्छ। कार्स इन्डेक्सले चाहिँ तपाईँले फ्लो प्रोपर्टी हेर्नको लागि हामीले गर्छौँ, त्यसपछि कम्प्रेसिबिलिटी इन्डेक्स कतिको छ त्यो हेर्नको लागि गर्छौँ, किनभने ट्याब डेन्सिटी बल्क डेन्सिटी निकालेर हामीले कार्स इन्डेक्स निकाल्नुपर्ने हुन्छ। त्यो तरिकाले हामीले हेऱ्यौँ भने यसलाई चाहिँ फ्लो प्रोपर्टीका साथसाथ कतिको कम्प्रेसिबिलिटी इन्डेक्स छ, कतिको राम्रोसँग कम्प्रेस हुन्छ ट्याब्लेट त्यो पाउडर लिएर भनेर या ग्रेनुल्स लिएर भनेर त्यो कुरा हेर्नको लागि हामीले कार्स इन्डेक्स चाहिँ हेर्नुपर्ने हुन्छ। डिफ्रेन्ट कार्स इन्डेक्सका भ्यालुज यहाँ छ र कतिदेखि कति भयो भने फेरि यो कुरा बुझ्नु कि यो चाहिँ तपाईँलाई टेन्टेटिभ दिन सक्छ, ठ्याक्कै यति दिन्छ भनेर हुँदैन, हामीले आफै इभ्यालुएट गर्नुपर्छ, हामीले आफै यो चार्ट बुझेर अनि त्यो अनुसार चाहिँ गर्नुपर्ने हुन्छ है। यसको कार्स इन्डेक्सको फर्मुला तपाईँलाई हुन्छ tap density minus bulk density by tap density अनि इन्टु 100 गरेर हामीले चाहिँ कार्स इन्डेक्स चाहिँ निकाल्न मिल्छ। 5 नम्बर क्वेसनमा छ hydrates and solvates are classified as है। हाइड्रेट्स एन्ड सोल्भेन्ट्सहरू छ, सोल्भेट्सहरू छ भने यसलाई के का आधारमा हामीले चाहिँ क्लासिफाई गर्छौँ? ट्रु पोलिमर्सहरू हो कि होइन, या सिडो पोलिमर्स हो, आइसो पोलिमर्स कि के छ भनेर यो स्युडोमा पढ्न जान्छ तपाईँहरूलाई। अनि डिफ्रेन्ट टाइपका एक्सप्लेनेसन हेर्ने हो भने तपाईँलाई पोलिमरहरूको तपाईँलाई पोलिमर्फ कस्तोलाई भन्छ, स्युडो पोलिमर्फ कसलाई भन्छ, आइसो पोलिमर्फ कसलाई भन्छ। यहाँ छ हाइड्रेट्स एन्ड सोल्भेट्सहरू तपाईँलाई योमा स्युडो पोलिमर्समा आउँछ है। यो तरिकाले हामीले पढ्नुपर्छ। यो सबै तपाईँलाई एउटा एउटा एमसिक्यूको जति पनि एक्सप्लेनेसनहरू छ एक एक गरेर तपाईँहरूले बुझ्नु है, यो इम्पोर्टेन्ट छ है। पोलिमर्स तपाईँलाई प्योर ड्रग क्रिस्टल फर्ममा आउँछ भने तपाईँलाई हाइड्रेट्सहरू सोल्भेटहरू भयो भने क्रिस्टल फर्मकै तपाईँलाई हाइड्रेट्सहरू सोल्भेटमा आयो भने त्यसलाई स्युडो पोलिमर्स तपाईँलाई भन्छ। 6 नम्बर क्वेसनमा छ what is the unit of bulk density of powder. Bulk डेन्सिटीका पाउडरको bulk density के हो भनेर तपाईँलाई सोधेको छ है। ल, यसको तपाईँलाई ग्राम पर एमएल हुन्छ। यो चाहिँ हामीले एउटा बिकरमा राखेर अनि त्यसमा चाहिँ ट्याप गरेर चाहिँ त्यति बेला चाहिँ डेन्सिटी हामी हेर्छौँ कि पहिला बल्क कति थियो, ट्याप गरिसकेपछि त्यसको कति भयो, त्यो कुराहरू हामीले हेर्दाखेरि चाहिँ ग्राम पर एमएल हेर्छौँ। कति ग्राम चाहिँ एउटा एमएल एउटा बिकर मेजरिङ सिलिन्डर हुन्छ, बिकर भन्दा नि मेजरिङ सिलिन्डरमा चाहिँ कति छ होइन, ट्याप डेन्सिटी नाप्ने एउटा मेसिन हुन्छ, त्यो मेसिनमा चाहिँ हामी ट्याप गर्छौँ अनि हेर्छौँ है। हेरिसकेपछि चाहिँ हामी मेनुअली पनि हातले गर्छ, तर त्यो फिजिबल हुँदैन है, त्यो हामीले इन्स्ट्रुमेन्ट नै युज गर्नुपर्ने हुन्छ। फार्मा इन्डस्ट्रीमा इन्स्ट्रुमेन्ट हुन्छ, हामीले प्र्याक्टिकल गर्दाखेरि कलेज या कतै भने त्यति बेला चाहिँ हातले चाहिँ ट्याप गरेर हामीले हेर्छौँ है। हातले ट्याप गरेको चाहिँ माने हुँदैन, हामीले चाहिँ इन्स्ट्रुमेन्ट नै युज गर्नुपर्ने हुन्छ, किनभने कति टाइममा कति प्रेसरले हामीले त्यसलाई ट्याप गरिरहेको छ त्यो सबै कुरा कन्सटेन्ट हुनुपर्छ त्यसको लागि। ल, अब रेफरेन्स टेबल यहाँ अलरेडी छ होइन, बल्क डेन्सिटी का के हुन्छ होइन, फर्मुला के हुन्छ र युनिट के हुन्छ, त्यसपछि ट्याप डेन्सिटीका फर्मुला के हुन्छ अनि के भन्छ भन्दाखेरि युनिट के हुन्छ। बल्क डेन्सिटी ट्याप डेन्सिटीको एउटै फर्मुला हो र जुन फर्मुलाबाट tap density minus bulk density by tap density into 100 गरेर हामी निकाल्छौँ, त्यही भएर यसको पर्सेन्टमा आउन जान्छ। यो पर्सेन्टको फर्मुला 100%ले हामीले निकालिरहेको छौँ, त्यसको भयो। हर्सेन रेसियो पनि tap density by bulk density गरेर हामीले निकाल्न सक्छौँ। ट्याप डेन्सिटी बल्क डेन्सिटी हामी गऱ्यौँ, त्यही भएर जुन दुइटैको युनिट थियो त्यो युनिट हामीले कट्छ अनि युनिट कटेर चाहिँ हामीले यसको युनिट हुँदैन है, हर्सेन रेसियोको युनिट हामीलाई हुँदैन। 7 नम्बर क्वेसनमा छ typical temperature and relative humidity are चाहिँ use in accelerated stability testing are. Accelerated stability coma चाहिँ कति टेम्परेचर र कति ह्युमिडिटी हुन्छ भनेर भनेको छ। एक्सेलरेटेड स्टेबिलिटी हामीले चेक गर्दाखेरि स्ट्रेस कन्डिसनमा हामी गर्छौँ। एक्सेलरेटेड स्टेबिलिटीको मेन पर्पस भनेको हामीलाई सर्ट टाइममा कुनै पनि ड्रगको या फर्मुलेसनको हाम्रो सेल्फ लाइफ प्रिडिक्ट गर्नको लागि, सेल्फ लाइफ पत्ता लगाउनको लागि यदि गर्नु परेको छ भने त्यति बेला हामीले एक्सेलरेटेड स्टेबिलिटी गर्छौँ। एक्सेलरेटेड स्टेबिलिटी स्ट्रेस कन्डिसनमा गरिरहेछौँ भन्नाले चाहिँ त्यहाँ हाई टेम्परेचर र हाई आरएचमा चाहिँ हामीले गरिरहेको हुन्छौँ। हाई टेम्परेचर र हाई आरएचमा गर्दाखेरि हामीले 6 महिनादेखि 12 महिनासम्म गर्छौँ। 6 महिनादेखि 12 महिनामा गरेर हामीले चाहिँ यसको सेल्फ लाइफ कतिसम्म हुनसक्छ, 24 महिना राख्ने हो कि 18 महिना राख्ने हो कि 36 महिनासम्म जाने मिल्छ कि, त्यो अनुसार हामीले सर्ट टाइममै प्रिडिक्ट गर्छौँ। त्यसको लागि हामीले एक्सेलरेटेड स्टेबिलिटी गरेको हो। अब स्ट्रेस कन्डिसन हो भने यसमा चाहिँ 25देखि 60 हुँदैन होइन। तपाईँले हाम्रो रिजनमा हेर्ने हो भने 40देखि 75 नर्मली तपाईँले टिपिकली हेर्ने हो भने तपाईँले टेम्परेचर रिलेटिभ ह्युमिडिटी तपाईँलाई 40 ±2 degree Celsius and 75 ±5% आरएचमा चाहिँ हामीले गरिरहेको हुन्छौँ है। यो भनेको आइडियल एक्सेलरेटेड स्टेबिलिटीको लागि है।
लङ टर्म लागि हेर्ने हो भने यो फेरि फिजिबल हुँदैन, यो चाहिँ होइन है, यो चाहिँ एक्सेलरेटेड स्टेबिलिटीको लागि मात्र हो। यहाँ चाहिँ हामीले एक्सेलरेटेड स्टेबिलिटीका चार्टहरू, एक्सेलरेटेड स्टेबिलिटी किन गरिन्छ होइन, त्यसको लागि हामीले हेर्न सक्छौँ। स्ट्रेस कन्डिसनमा हामीले टेस्टिङ गर्छौँ, स्ट्रेस कन्डिसनमा स्टोरेज गरेर चाहिँ टेस्टिङ गर्छौँ विशेष गरेर। अनि त्यसको पनि टाइम पोइन्ट हुन्छ, इनिसियल पहिला गरेर त्यसपछि 3 महिना, 6 महिना, 9 महिना, यो तरिकाले चाहिँ हामी कति दिनसम्मको लागि गरिरहेछौँ त्यो अनुसार हामीले बढ्दै टाइम बढाउँदै जानुपर्ने हुन्छ। फार्मा इन्डस्ट्रीमा कुनै पनि ड्रग यदि भ्यालिडेसन भइरहेछ या कुनै पनि ड्रग तपाईँलाई जति बेला न्यू फर्मुलेसनहरू बनिरहेछ त्यो टाइममा गएर सबभन्दा पहिला त्यो न्यू फर्मुलेसनमा हामीले स्टेबिलिटीहरू हेर्नुपर्ने हुन्छ। त्यसपछि साँच्चीकै त्यो स्टेबिलिटी हेरेको कुरा तथ्य मान्य छ कि छैन भनेर हामीले भ्यालिडेसन गर्दाखेरि भ्यालिडेट पनि गर्नुपर्ने हुन्छ पछि पछि गएर होइन। फिजिकल प्रोडक्टहरू छ भने फिजिकलको फर्स्ट इयर आएर एउटा इयरको फर्स्ट प्रोडक्ट छ भने त्यति बेला हामीले लङ टर्म स्टेबिलिटी पनि हेर्न सक्छौँ। एक्सपायरी डेट हामी जति दिएका छौँ, जति सेल्फ लाइफ दिएका छौँ, त्यो अनुसार ड्रग चाहिँ आफ्नो क्वालिटी मेन्टेन गर्न सकिरहेछ कि छैन त्यो कुरा हेर्नको लागि हामीले लङ टर्म पनि गर्नुपर्ने हुन्छ। र सबै डाटा चाहिँ तपाईँलाई डिडिएका लागि या अथोरिटिजहरू छ, गभर्मेन्ट अथोरिटिजहरू फार्मेसी रिलेटेड, त्यो अथोरिटिजहरूको लागि त्यो डाटा चाहिँ एभिडेन्सका रूपमा हामीले राख्नुपर्ने हुन्छ है। अब के के का पर्पसहरू छ भने सेल्फ लाइफ या एक्सपायरी डेट चाहिँ प्रिडिक्सन गर्नको लागि, त्यसपछि डिग्रेडेसन कति भइरहेछ, कति डिग्रेड भएर गइरहेछ त्यो टेम्परेचर बढी हुँदाखेरि त्यो आइडेन्टिफाई गर्नको लागि, त्यसपछि तपाईँलाई प्याकेजिङ स्टेबिलिटी कतिको छ त्यो प्याकेजिङ स्टेबिलिटीहरू चेक गर्नको लागि हामीले एक्सेलरेटेड स्टेबिलिटी गर्छौँ। तपाईँलाई एमसिक्यू सोध्यो भने सेल्फ लाइफ प्रिडिक्सनको लागि हो भनेर तपाईँले लगाउनु पर्ने हुन्छ। यहाँ हाम्रो डिफ्रेन्ट स्टेबिलिटी जोनहरू छ। योमा हाम्रो चाहिँ नेपाल भनेको तपाईँलाई 4को बीमा पर्न जान्छ र 4को बी अनुसार तपाईँले लङ टर्म स्टेबिलिटी हेर्नु हो भने 30 degree Celsius plus minus 2 degree Celsius, 75% RH plus minus 5% RH हुन्छ र यो चाहिँ मिनिमम 12 मन्थको लागि गरिन्छ है। र म्याक्सिमममा हेर्ने हो भने तपाईँलाई अब जति तपाईँले एक्सपायरी डेट छ त्यसको 1 इयर एक्सटेन्ड गरेर या त्योभन्दा बढी गर्नुपर्ने हुन्छ। यदि हामी सेल्फ लाइफ एक्सपायरी डेट 24 महिना राखिरहेछौँ भने 36 महिनासम्म गर्नु परेको हुनुपर्छ। यो त्यो तरिकाले हामीले लङ टर्म हेर्नुपर्ने छ। एक्सेलरेटेड भनेको तपाईँलाई 6 महिनादेखि 12 महिनासम्म हामीले गर्न मिल्छ। अनि योमा चाहिँ पनि अब डिफ्रेन्ट जोन अनुसार छ। अब हामीले चाहिँ एम्बियन्ट जोनमा चाहिँ हामीले गरिरहेको हुन्छौँ। फर्स्टमा चाहिँ 40 plus minus 2 degree Celsius, 75 plus minus 5% आरएचमा हामी गरिरहेको हुन्छौँ। इम्पोर्टेन्ट छ, यो चाहिँ राख्नुपर्ने हुन्छ, इक्जामको लागि धेरै इम्पोर्टेन्ट हुन्छ यो। 8 नम्बर क्वेसनमा छ तपाईँलाई in tablet formulation picking refers to. Picking भनेको के हो भनेर तपाईँलाई टेब्लेट फर्मुलेसनमा तपाईँलाई सोधे रहेछ। अप्सनमा छ टेब्लेट स्टिकिङ टुगेदर, दुईटा टेब्लेट एकैचोटि स्टिक भएर भयो त्यसलाई भन्ने हो कि removal of surface material from tablet during ejection, ejection गर्दाखेरि त्यति बेला टेब्लेटको लेयर भनौँ या टेब्लेटको सर्फेस रिमुभ भइरहेछ कि breaking of tablet during packaging यो हो कि या capping of tablet edge, edge त्यसको क्याप भइरहेछ कि पिकिङ भनेको के हो भनेर भनेछ। हामी कुनै पनि टेब्लेटको सर्फेस चाहिँ तब सर्फेस चाहिँ रिमुभ भइरहेछ, सर्फेस चाहिँ त्यसको पिक भइरहेछ भने त्यसलाई पिकिङ भन्छ। माथिको सर्फेस चाहिँ इजेक्सनको भएर चाहिँ पिकिङ आउन सक्छ, राम्रोसँग लुब्रिकेसन नभएको हुनसक्छ या लुब्रिकेन्टको कम युज भएर तपाईँलाई पिकिङ जस्ता प्रब्लम आउन सक्छ। बाइन्डरहरूको राम्रोसँग स्ट्रेन्थ, बाइन्डरको जति स्ट्रेन्थ हुनुपर्ने, बाइन्डरको कति जति कम्पोजिसनमा हुनुपर्ने त्यति नभएर चाहिँ यस्ता यस्ता प्रब्लम आउन सक्छ। यहाँ हामी टेब्लेटका डिफेक्टहरू हेर्न सक्छौँ। डिफ्रेन्ट टेब्लेटका के के इफेक्ट छ, पिकिङ भनेको के हो, क्यापिङ भनेको तपाईँलाई एउटा लेयर नै माथिबाट छुटिरहेको छ टप बटम भनेर त्यसलाई क्यापिङ भन्छ। लेमिनेसन भनेर ट्याब्लेटको चाहिँ स्प्लिट लेयर नै स्प्लिट भइरहेछ, क्यापिङ र लेमिनेसन उस्ता उस्तै वर्ड हुन्छ। चिपिङ भनेको एज ब्रोकन हुन्छ है, एजको कुरा आएको थियो अप्सनमा, चिपिङ भनेको एजको ब्रोकन हुन्छ। त्यसपछि मोटलिङ भनेको कलर डिस्ट्रिब्युसन हुन्छ, कलरको तपाईँलाई जस्तो कि जुनमा कलर युज गरिरहेछौँ हामी अनइक्वल कलर डिस्ट्रिब्युसन हुन्छ, त्योमा चाहिँ कलरको भेरिएसन आयो भने त्यसलाई मोटलिङ भन्छ। स्टिकिङ र पिकिङ भनेर तपाईँलाई फेरि उस्ता उस्तै वर्ड आउँछ। टेब्लेटको मेटेरियल चाहिँ डाइपन्ससँग तपाईँ स्टिच भएर केही पोर्सन रिमुभ भइरहेछ भने त्यसलाई स्टिकिङ र पिकिङ भन्छ। वेट भेरिएसन भन्नाले टेब्लेटको वेट चाहिँ जुन डोजेस फर्म हाम्रो छ है लिमिटमै पर्नु, तर चाहिँ त्यो जति हाम्रो एभरेज हुनुपर्ने एभरेजभन्दा तलमाथि यदि आइरहेछ भने त्यसलाई वेट भेरिएसनका रूपमा लिन सक्छ। हार्डनेस फेबिलिटी इस्युहरू तपाईँलाई जब टेब्लेटका हामीले बाइन्डरहरूका युज प्रोपर तरिकाले गर्दैन त्यति बेला हार्डनेस प्रब्लमहरू आउन सक्छ। लुब्रिकेसन राम्रोसँग भएको छैन, ग्रानुल्स राम्रोसँग बनेको छैन, त्यति बेला हामीले हार्डनेस प्रब्लम आउन सक्छ। यदि राम्रोसँग टेब्लेटको तपाईँलाई स्ट्रेन्थ राम्रो छैन भने फेबिलिटी तपाईँलाई फेल हुन सक्छ, 1%भन्दा कम आउन सक्छ।
के अरे बढी जान सक्छ, कम आउनु पर्ने थियो हुन्छ होइन, not more than 1% भनेर आउँछ यो। अनि त्यसपछि क्यापिङ, लेमिनेसन अफ्टेन कन्फ्युज, यो उस्ता उस्तै वर्डहरू मिलेर क्यापिङ, लेमिनेसन, चिपिङको वर्डहरू उस्ता उस्तै छ, सिम्पल सानो सानो भेरिएसन मात्र छ, त्यो कुरा बुझ्नुपर्ने हुन्छ। अब यसको चाहिँ हामी एपियरेन्स हेरेर चाहिँ के डिफेक्ट हो भनेर बुझ्यौँ। कज चाहिँ यसको डिफ्रेन्ट कजहरू हुनसक्छ होइन, जस्तै हामीसँग लुब्रिकेसन भएको छैन, राम्रोसँग तपाईँलाई ग्रानुल्सहरू बनेको छैन, राम्रोसँग तपाईँलाई के भन्छ भन्दाखेरि जति स्ट्रेन्थमा युज गर्नुपर्ने त्यो बाइन्डरहरू त्यति स्ट्रेन्थमा भएन, जति क्वान्टिटीमा तपाईँलाई लुब्रिकेसनहरू युज गर्नु, म्याग्नेसियम स्ट्रेटहरू लुब्रिकेसनमा आउँछ, तपाईँलाई म्याग्नेसियम स्ट्रेटहरू प्रिफाइड टाल्कहरू युज गर्नुपर्ने थियो त्यतिमा भएन होइन। त्यसपछि तपाईँलाई मोइस्चरहरू ड्रगले लिन सक्छ, मेसिनका स्पिड तलमाथि हुनसक्छ, डाई पन्चका तपाईँले सर्फेस चाहिँ रफ हुन सक्छ होइन। डिफ्रेन्ट रिजनको कारणले तपाईँलाई ट्याब्लेटमा यो प्रब्लमहरू आउँछन् है। ल, र प्रिभेन्ट गर्नको लागि पनि जति कुरा मिल्यो भने रिजनहरू, त्यही रिजनलाई सल्भ गर्दै गयो भने हाम्रो प्रब्लम पनि सल्भ हुन्छ। यदि डाई पन्चको तपाईँलाई राम्रोसँग छैन भने त्यसलाई लुब्रिकेट गर्नुपर्ने हुन्छ, त्यसपछि तपाईँले स्मुथ बनाउनु पर्ने हुन्छ। ग्रेनुल्सहरू छ भने ग्रेनुल्समा तपाईँलाई मोइस्चर चेक गर्नुपर्छ, मोइस्चर एउटा लिमिट राख्नुपर्ने हुन्छ होइन, भ्यालिडेट गर्नुपर्छ आफ्नो प्रोसेसलाई, त्यो थ्रु हामीले प्रिभेन्सन गर्न सक्छौँ। 9 नम्बर क्वेसनमा छ तपाईँलाई which polymers is commonly used for control release film coating of tablet. Film coating टेब्लेटमा control release गर्नुको लागि हामीले कुन पोलिमर युज गर्छौँ भनेर भनेको छ। डिफ्रेन्ट टाइप अफ पोलिमर यहाँ छ होइन, हाइड्रोक्सी प्रोपाइल मिथाइल सेलुलोज छ, इथाइलिन सेलुलोज छ होइन, पोलिभिनाइल अल्कोहल छ, त्यसपछि जिलाटिन। जिलाटिन भनेको त अप्सन नै आएन किनभने हार्ड जिलाटिन क्याप्सुलका कुरा गरेको छ होइन, एउटा त त्यतिकै नेग्लेक्ट हुने गयो होइन। त्यो तरिकाले पनि तपाईँहरूले गर्नुभयो भने नेग्लेक्ट हुन्छ। अब योमा चाहिँ इथाइल सेलुलोज भनेर तपाईँलाई यसको करेक्ट अप्सन हो। अनि डिफ्रेन्ट पोलिमरहरूका के के काम हुन्छ भनेर मैले यहाँ लिस्ट गरेको छु होइन। अब वाटर सोलुबल हो कि यस्तो हुन्छ कि हामीले फिल्म कोटेडलाई चाहिँ त्यति कन्ट्रोल रूपमै चाहिँ रिलिज चाहिँ गर्दैनौँ होइन। कन्ट्रोल रिलिज त गर्नुपर्छ फिल्म कोटेडमा, तर फिल्म कोटेड हामी प्रोटेक्सनका रूपमा विशेष गरेर युज गरिरहेको हुन्छौँ। इन्टेरिक कोटेडहरू छ भने कन्ट्रोल रिलिजमै फिल्म कोटेड पनि हामी गर्न मिल्छ है। तर यो कोटिङमा चाहिँ इथाइल सेलुलोज गऱ्यौँ भने यसले चाहिँ के गर्छ भन्दाखेरि हाम्रो फर्मुलेसन जुन छ त्यसलाई चाहिँ अब वाटर इन्सोलुबल भएको कारणले गर्दा वाटरसँग हाइड्रोलाइसिस या केही यस्तो प्रब्लमहरूबाट यो चाहिँ जोगाउने गर्छ इथाइल सेलुलोजले। अनि त्यही गरेर यसले चाहिँ हाम्रो कन्ट्रोललाई पनि चाहिँ रिलिजलाई पनि कन्ट्रोल गरेको हुन्छ। अर्को चाहिँ वाटर सोलुबल भएकोले चाहिँ यसले चाहिँ हाम्रो मोइस्चरबाट ड्रगलाई बचाउन सक्दैन। ड्रग चाहिँ मोइस्चर भयो या हाम्रो जिआइटीमै गयो भने त्यति बेला डिग्रेड हुनसक्छ, एकैचोटिमा ड्रग चाहिँ रिलिज हुन सक्छ। इमिडिएट रिलिजको लागि तपाईँलाई हाइड्रोक्सी प्रोपाइल मिथाइल सेलुलोजहरू युज हुन्छ र म्याक्सिमम् ड्रगमा तपाईँले कोटिङ गर्दाखेरि एचपिएमसी नै युज भएको चाहिँ हुन्छ है म्याक्सिमममा। प्रोटेक्टिभ लेयरमा तपाईँलाई पोलिभिनाइल अल्कोहलहरू युज हुन्छ, यसले चाहिँ वाटर सोलुबल हुन्छ तर ड्रगलाई चाहिँ प्रोटेक्ट गरेर राख्छ। डिफ्रेन्ट तरिकाले हामीले यही हो कोटिङ मेटेरियलहरू हेर्न सक्छौँ। यस्तै तपाईँले बाइन्डरहरू कुन हो, लुब्रिकेसनहरूमा के युज गर्छ होइन, त्यो कुराहरू तपाईँले पढ्नुपर्ने हुन्छ इक्जाम पोइन्ट अफ भ्यूले, त्यो पनि इम्पोर्टेन्ट हो। 10 नम्बर क्वेसनमा छ the maximum disintegration time for enteric coated tablet एचसिएलमा कति हो है। इन्टेरिक कोटेड टेब्लेटको दुईवटा हुन्छ, एउटा फोस्फेट बफरमा हुन्छ 6.8 पिएचमा हुन्छ, अनि त्यसपछि तपाईँलाई एउटा 0.1 एन एचसिएलमा हुन्छ है। एचसिएलमा बढी हुन्छ, फोस्फेट बफरमा कम हुन्छ। फोस्फेट बफरमा तपाईँलाई 1 आवर हुन्छ अनि एचसिएलमा तपाईँलाई 2 आवर हुन्छ। इन्टेरिक कोटेडको डिसइन्टिग्रेसन टाइम 2 आवरभित्र चाहिँ यो तपाईँले म्याक्सिमम टाइम भनेको चाहिँ 2 आवरभित्र तपाईँलाई डिसइन्टिग्रेट भइहाल्नुपर्छ, not more than 2 hour भन्छ, 2 आवरभन्दा बढी जानु भएन। यदि फोस्फेट बफर भएको भए 1 घन्टाभन्दा बढी जानु हुँदैन थियो है। धेरै इम्पोर्टेन्ट छ, जहिले पनि एउटा चाहिँ तपाईँलाई डिसइन्टिग्रेसनबाट क्वेसन आएको हुन्छ, त्यही भएर त्यो कुरा चाहिँ ध्यान दिनु। यहाँ मैले लिस्ट गरिदिएछु, यो लिस्ट तपाईँले राम्रोसँग रट्नुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ है। अर्को क्वेसन छ तपाईँलाई, सरी यहाँ चाहिँ हाम्रो सस्पेन्सनको बारेमा छ है। सस्पेन्सनको बारेमा बुझौँ, त्यसपछि सस्पेन्सनको बारेमा एउटा चाहिँ एमसिक्यू गर्ने। सस्पेन्सन भनेको तपाईँलाई बाइफेजिक लिक्विड डोजेस फर्म हो। योमा हामी के गर्छौँ कि जुन एपिआई हाम्रो एक्टिभ फार्मास्युटिकल इन्ग्रेडियन्ट जुन हाम्रो सुलुबल हुँदैन है, त्यो कम्पाउन्डलाई हामीले लिक्विड डोजेस फर्म बनाउनु पर्यो भने त्यति बेला के गर्छ हामी सस्पेन्सन एजेन्टहरू युज गरेर त्योमा चाहिँ हामीले सस्पेन्ड गरिदिन्छौँ। जो ड्रग छ, एक्चुअल ड्रग छ, जो चाहिँ सुलुबलाइज हुँदैन तर सस्पेन्ड भएर बस्छ, त्यही भएर सेक बिफोर युज भनेर हामीले भन्छौँ सस्पेन्सनलाई। सस्पेन्सनलाई हामीले मजाले हलाएर मात्र युज गर्नुपर्छ भनेर भन्छौँ है, सेक बिफोर युज भनेर भन्छौँ, किनभने त्यो चाहिँ हाम्रो सुलुबलाइज भएको हुँदैन। सोलुसनहरूमा तपाईँलाई सुलुबलाइज भएर बस्छ, सिरपहरूमा तपाईँलाई अब सुगर युज गरेर सिरप भनेको हो, त्योमा पनि सुलुबलाइज भएर बस्छ होइन।
इमल्सन छ भने दुईवटा लेयर हुन्छ, एउटा लेयरमा ड्रग चाहिँ सोलुबलाइज भएर बस्छ है। तर योमा चाहिँ सस्पेन्सनमा हामी ड्रग चाहिँ सस्पेन्ड भएर बस्छ, माथिबाट एउटा पार्टिकल बस्छ। अहिले हामीले चाहिँ डायग्राम पनि या एउटा फोटो पनि देखाइदिन्छु तपाईँहरूलाई। योमा दुईवटा हुन्छ मेनली, एउटा फ्लोकुलेटेड सस्पेन्सन हुन्छ, एउटा डिफ्लोकुलेटेड सस्पेन्सन हुन्छ। तपाईँलाई फ्लोकुलेटेड भनेको तपाईँले लुजली बाउन्ड भएको हुन्छ है। यो के हुन्छ भन्दाखेरि तपाईँले एकचोटि त्यो ड्रगलाई कतै राखिदिनु भयो भने त्यो फ्लोकुल्स फर्म गरेर त्यो चाहिँ लुजली चाहिँ बस्छ। त्यसलाई चाहिँ एकचोटि सेक गर्यो भने त्यो आफ्नो पुरै राम्रोसँग मिक्स भएर त्यो चाहिँ युनिफर्म भएर आउँछ। तर डिफ्लोकुलेटेड सस्पेन्सनमा चाहिँ बिस्तारै बिस्तारै सेटल हुन्छ, तर एकचोटि सेटल भइसकेपछि त्यो चाहिँ फेरि युनिफर्म डिस्पर्सनमा चाहिँ आउँदैन, गाह्रो हुन्छ त्यो गर्नलाई है। त्यो अलरेडी केक भएर फर्म भएर बस्दिन सक्छ है। त्यस्तो प्रब्लम भयो भने त्यो एउटा ब्याकड्रो भनौँ या एउटा डिसएडभान्टेजको रूपमा चाहिँ, एउटा डिफेक्टका रूपमा चाहिँ आउन जान्छ। त्यही भएर हाम्रो फर्मुलेसन यस्तो हुनुपर्छ कि त्यो चाहिँ लुजली फर्म भएर बस्नु पर्यो है, जुन चाहिँ पछि गएर हामीले एकचोटि सेक गर्दाखेरि त्यो पुरै आफ्नो होमोजेनाइज भएर त्यो चाहिँ पुरै मिक्स भएर युनिफर्म भएर आउनुपर्ने हुन्छ है। त्यो सस्पेन्सनमा हामीले ध्यान दिनुपर्ने कुरा हुन्छ है। ल, सस्पेन्सन यस्तो हुन्छ। सस्पेन्सन भनेको एउटा सस्पेन्सिङ एजेन्ट युज गर्छौँ हामी, त्यो भित्र चाहिँ ड्रग पार्टिकल हुन्छ, त्यो ड्रग पार्टिकल हामीले माथिबाट चाहिँ सस्पेन्ड गरेर राखिदिन्छौँ र यो चाहिँ सबै एउटा बिस्तारै बिस्तारै तल गएर बस्छ र हामीले युज गर्ने बेला हामीले यसलाई सेक गर्छौँ र फेरि पुरै होमोजेनाइज भएर यो ड्रग आउँछ अनि हामीले कन्ज्युम गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ हामीले फ्लोकुलेटेड सस्पेन्सन, डिफ्लोकुलेटेड सस्पेन्सन यहाँ राखिदिएछौँ। फ्लोकुलेटेडमा तपाईँले बिस्तारै सेडिमेन्टेसन हुन्छ र यो चाहिँ एकैचोटि सेक गरेपछि मतलब फास्टमा सेडिमेन्टेसन हुन्छ, तर एकैचोटि लुज केक भएर बस्छ। यस्तो लुज हुन्छ कि एकचोटि हलाउने बित्तिकै यो फेरि हाम्रो राम्रोसँग मिक्स भएर आउँछ। तर डिफ्लोकुलेटेडमा तपाईँलाई बिस्तारै बस्छ, तर यो हार्ड केक भइदिन्छ है। यदि हार्ड केक भइदियो भने त्यति बेला हामीले चाहिँ यसलाई मिक्स गर्न र त्यसलाई चाहिँ युनिफर्ममा ल्याउन हामीलाई गाह्रो हुन्छ। त्यति बेला यो एउटा ड्रब्याक हुन्छ। त्यही भएर सस्पेन्सन फर्मुलेसन गर्दाखेरि हामीले फ्लोकुलेटेड सस्पेन्सन चाहिँ बनाउने चाहिँ हामीले कोसिस गर्नुपर्ने हुन्छ। डिफ्रेन्ट फर्मुलेसनहरूलाई चेन्ज गरेर बनाउँछौँ हामीले। फ्लोकुलेटेडमा केक फर्म हुँदैन र डिफ्लोकुलेटेडमा केक फर्म भइदिन्छ भनेर बुझ्नु पर्यो मेन कुरा, र यो एक्जाम पोइन्ट अफ भ्यूले धेरै इम्पोर्टेन्ट छ। अर्को 11 नम्बरको क्वेसन छ, all of the following are characteristics parameter of flocculated suspension except। अब फ्लोकुलेटेड सस्पेन्सनको सबै पारामिटर हो र कुन होइन भनेर भनेको छ, एक्सेप्ट भनेको छ, यो नेगेटिभ क्वेसन हो, कुन होइन भनेर भनेको छ। हाई सेडिमेन्टेसन रेट भनेको छ है। फ्लोकुलेटेडमा तपाईँलाई हाई सेडिमेन्टेसन रेट भनेको छ। त्यसपछि sediment is tightly packed, high sedimentation rate हुन्छ तर टाइटली प्याक हुँदैन, त्यो डिफ्लोकुलेटेडमा हुन्छ है। यहाँ एक्सेप्टका कुरा आयो भने डिफ्लोकुलेटेडमा त्यो हुन्छ, एक्सेप्ट कुन होइन भनेर भनेको छ। क्वेसन राम्रोसँग बुझ्नु एकचोटि। लुजली प्याक सेडिमेन्ट यो पनि हुन्छ, क्लियर सुपरनेन्ट यो पनि हुन्छ, तर योमा टाइटली प्याक हुँदैन, त्यो चाहिँ डिफ्लोकुलेटेडमा हुन्छ। र फ्लोकुलेटेडमा कुन होइन भनेर भनेको छ, सेडिमेन्ट is tightly pack भनेर हुँदैन है। यसको एन्सर भनेको तपाईँलाई बी भयो। यस्तो यस्तो क्वेसन सोद्धाखेरि यहाँ नेगेटिभतिर लगेको छ क्वेसन, त्यही भएर हामीले राम्रोसँग पढ्नुपर्छ, क्वेसन बुझ्नुपर्छ, त्यसपछि अप्सनमा आउनुपर्छ। के मागिरहेछ क्वेसन त है, त्यो कुरा बुझ्नुपर्छ। यहाँ चाहिँ कुन होइन भनेर भनिरहेछ, फ्लोकुलेटेड सस्पेन्सन कुन क्यारेक्टर चाहिँ कुन होइन है, त्यो भनेको छ। अब यो कुरा पढ्दाखेरि हामीले क्वेसनमै क्लियर हुनुपर्छ। यो यस्तो गर्दाखेरि अलरेडी हामीले यसको कुरा गरिसकेका छौँ होइन, फ्लोकुलेटेड सस्पेन्सनको बारेमा यहाँ मैले राख पनि दिएको छु, अप्सन यहाँबाट पनि क्लियर हुन्छ है, तपाईँहरूले एकचोटि हेर्नु यो। अर्को छ 12 नम्बरको क्वेसन तपाईँलाई, the primary function of binder in tablet formulation के हो भनेर भनेको छ कि यहाँ चाहिँ पोजिटिभ क्वेसन आयो। अब हामीले बाइन्डरकै प्रोपर्टी हेर्नुपर्ने हुन्छ यहाँ है। योमा चाहिँ हामी स्ट्रेट क्वेसन छ यो, इन्क्रिज पाउडर फ्लो, त्यो त पाउडर फ्लो इन्क्रिज गर्नको लागि हामीले लुब्रिकेन्टहरू युज गर्छौँ, यो हुँदैन। Increase cohesive between particles, cohesiveness भनेको तपाईँलाई स्ट्रेन्थ इन्क्रिज गरेको कुरा गरेको छ, एउटा यो हुनसक्छ। इन्हेन्स डिसइन्टिग्रेसन, बाइन्डरले डिसइन्टिग्रेसन इन्क्रिज गर्ने होइन, यसलाई चाहिँ रिड्युस गर्ने, टाइम अलिक कम के अरे अलि डिसइन्टिग्रेसन त अब ब्रेकै हुन दिँदैन नि, त्यसलाई अलिक स्ट्रेन्थ बढाउने काम गर्छ यो। मार्क्स बिटर टेस्ट, टेस्टसँग यसको कुनै खासै सम्बन्ध छैन, लिटल बिट छ, किनभने अब बाइन्डर युज भयो भने त्यो चाहिँ मुखमा हाल्ने बित्तिकै एकैचोटि घुल्दैन र टेस्ट अलिक मार्क्स हुनसक्छ, तर यो चाहिँ डाइरेक्टली यसको इम्प्याक्ट त्योमा हुँदैन। इन्क्रिज कोहेसिभनेस बिट्विन पार्टिकल्स भनेर यसको राइट एन्सर हुन्छ तपाईँलाई। यो चाहिँ स्ट्रेन्थ बढाउनको लागि, कोहेसिभनेस बढाउनको लागि चाहिँ युज भएको हो। बाइन्डर भनेको एउटा फार्मास्युटिकल एक्सिपिएन्ट हो, जुन चाहिँ हामीले पाउडरको स्ट्रेन्थ या टेब्लेटको स्ट्रेन्थ बनाउनका लागि हामीले चाहिँ युज गर्छौँ हैन, मेकानिकल स्ट्रेन्थ बनाउनको लागि चाहिँ हामीले युज गर्छौँ है। ल, प्राइमरी फङ्सनहरू के के छ यहाँ अलरेडी मैले लिस्ट गरिदिएको छु, तपाईँहरूले हेर्न सक्नुहुन्छ। जति पनि एमसिक्यू मैले गराइरहेको छु सबै इम्पोर्टेन्ट छ, तपाईँहरूले स्क्रिनसट लिँदै गर्दा पनि राम्रो हुन्छ। ल, which of the following is example of secondary packaging है। प्याकेजिङ भनेको तपाईँलाई हाम्रो फर्मुलेसन जुन छ, फार्मास्युटिकल फर्मुलेसन, फार्मास्युटिकल ड्रग, त्यसको सेफ्टीका लागि, त्यसको इजी ट्रान्सपोर्टका लागि, त्यसलाई चाहिँ कुनै अब हाइग्रोस्कोपिक छ, कुनै मोइस्चर सेन्सिटिभ ड्रगहरू छ भने मोइस्चरबाट बचाउनको लागि, त्यसलाई राम्रो देखाउनको लागि, त्यसलाई लेबल गर्नको लागि, पर्पसका लागि हामीले युज गरिरहेछौँ। चिन्नको लागि हामी टेब्लेट त्यतिकै चिन्दैनौँ, त्यसको लेबल हुनुपर्छ र त्यो लेबल तपाईँलाई प्याकेजिङमै आउँछ है। त्यो कुराहरू primary packaging, secondary packaging, tertiary packaging जस्ता प्याकेजिङका टाइपहरू हुन्छ। सेकेन्डरी प्याकेजिङमा कुन पर्छ भनेर भनेको छ। अब म पहिला यहाँ क्लियर गरिदिन्छु तपाईँहरूलाई। प्राइमरी प्याकेजिङ भनेको तपाईँलाई जुन हाम्रो एक्चुअल ड्रग छ त्यसको कन्ट्याक्टमा छ भने त्यसलाई प्राइमरी प्याकेजिङ भन्छ। सेकेन्डरी प्याकेजिङ भन्नेले प्राइमरी प्याकेजिङ जसको कन्ट्याक्टमा छ त्यसलाई सेकेन्डरी प्याकेजिङ भन्छ र टर्सरी प्याकेजिङ भन्नाले जुन सेकेन्डरी प्याकेजिङ छ त्यसको कन्ट्याक्टमा के छ त्यसलाई टर्सरी प्याकेजिङ भन्छ। जस्तो कि हामीले एउटा टेब्लेट छ भने एउटा ब्लिस्टर आयो भने त्यो ब्लिस्टर भनेको प्राइमरी प्याकेजिङ हो र त्यो ब्लिस्टर कुन कार्टुनमा छ, डुप्लेक्समा छ, त्यो डुप्लेक्स कार्टुन भनेको तपाईँलाई सेकेन्डरी प्याकेजिङ हुने भयो र त्यसपछि बाहिरको तपाईँलाई कोरुगेटेड बक्स हुन्छ, त्यो कोरुगेटेड बक्स तपाईँलाई टर्सरी प्याकेजिङमा आउँछ। अब यहाँ कुरा गरौँ ग्लास भाइल। ग्लास भाइलमा डाइरेक्ट कम्पाउन्ड हुन्छ, डाइरेक्ट हाम्रो ड्रग हुन्छ, त्यही भएर यो प्राइमरी प्याकेजिङमा भयो। एम्पुल्समा पनि त्यही कुरा छ, एम्पुल्समा पनि डाइरेक्ट ड्रगको कन्ट्याक्टमा छ, यो प्राइमरी प्याकेजिङमा भयो। पेपर बक्स र कार्टुन, पेपर बक्स र कार्टुनमा हाम्रो ब्लिस्टरहरू हुन्छ जुन चाहिँ प्राइमरी प्याकेजिङ हो। प्राइमरी प्याकेजिङका कन्ट्याक्टमा हाम्रो पेपर बक्स र कार्टुन आउँछ, त्यही भएर यो सेकेन्डरी प्याकेजिङमा हुन्छ। ब्लिस्टर फोइल, ब्लिस्टर फोइल भनेको प्राइमरी प्याकेजिङ हो किनभने ड्रग हाम्रो डाइरेक्ट कन्ट्याक्टमा आइरहेको छ यसको है। अब यसको अप्सन तपाईँलाई सी राइट अप्सन हो। सेकेन्डरी प्याकेजिङ हाम्रो सी पेपर बक्स र कार्टुन आउने गर्छ। यहाँ चाहिँ डिफ्रेन्ट टाइपका प्राइमरी प्याकेजिङ छ र सेकेन्डरी प्याकेजिङ छ। यो तरिकाले हामीले पढ्न सक्छौँ। ट्याब्लेट ब्लिस्टरमा छ, एम्पुल्स इन्जेक्टेबलका लागि छ, बोतलहरू तपाईँलाई लिक्विड फर्मुलेसनको लागि छ, सबै प्राइमरी प्याकेजिङमा छ किनभने ड्रग तपाईँलाई डाइरेक्ट कन्ट्याक्टमा आइरहेको छ र प्राइमरी प्याकेजिङ जसको कन्ट्याक्टमा छ त्यो सेकेन्डरी प्याकेजिङ हुने भयो है। कोरुगेटेड बक्सहरू पनि योमा हुन्छ, तर कोरुगेटेड भन्दा नि अब यो सेकेन्डरी र टर्सरी पनि जान्छ। टर्सरीमा भने ठुलो कार्टुनहरू युज गर्छौँ हामी, त्यसलाई टर्सरी प्याकेजिङकोतिर लाग्छौँ। यो तरिकाले हामीले हेर्न सक्छौँ है। ल, यो भनेको ड्रग भनेको डोजेस फर्म भयो। प्राइमरी प्याकेजिङ भनेको ड्रग चाहिँ ब्लिस्टरमा आयो, ब्लिस्टर भनेको सेकेन्डरी प्याकेजिङ के प्राइमरी प्याकेजिङ हुने भयो र यो ब्लिस्टर केमा गयो भन्दाखेरि तपाईँलाई यो अर्को कोरुगेटेड बक्समा भनौँ या तपाईँलाई डुप्लेक्स पनि भन्छ यसको अर्को नाममा, योमा जहाँ भयो सेकेन्डरी प्याकेजिङ र ठुला कार्टुन भनेको तपाईँलाई टर्सरी प्याकेजिङमा आयो है। ल, ड्रगको कन्ट्याक्टमा प्राइमरी प्याकेजिङ छ, प्राइमरी प्याकेजिङको कन्ट्याक्टमा सेकेन्डरी प्याकेजिङ छ, सेकेन्डरी प्याकेजिङको कन्ट्याक्टमा टर्सरी प्याकेजिङ छ। यो तरिकाले हामीले बुझ्नु हुन्छ। 14 नम्बर एमसिक्यूमा चाहिँ तपाईँलाई the unit of rate constant के for a zero order reaction कति हुन्छ भनेर भनेको छ। पर टाइम या concentration per time, concentration per concentration per time या per concentration square by per time भनेर यसको भनेको छ। कन्सन्ट्रेसन पर टाइम भनेको तपाईँलाई जिरो अर्डरको लागि फर्मुला हुन जान्छ। यहाँ म अलरेडी राखिदिएको छु। जिरो अर्डर भनेको तपाईँलाई रेट इन्डिपेन्डेन्ट टु कन्सन्ट्रेसन हुन्छ यसको। अनि यो तरिकाले तपाईँले हेर्न सक्नुहुन्छ डिफ्रेन्ट अप्सनहरू, तपाईँले अर्को अप्सनहरू के केलाई रिप्रेजेन्ट गर्छ भनेर पनि मैले यहाँ राखिदिएको छु। यो तरिकाले हेर्दा हुन्छ। 15 नम्बर क्वेसनमा छ according to biopharmaceutical classification, BCS classification system, class second drug are characterized by. Class सेकेन्डका ड्रगलाई कुन तरिकाले हामीले क्यारेक्टराइज गर्छौँ या सोलुबिलिटी र पर्मेबिलिटीका आधारमा हामीले क्लासिफाई गरेछौँ भने कस्तो सोलुबिलिटी र कस्तो पर्मेबिलिटी हुन्छ भनेर भनेको छ। योमा छ ए नम्बरमा high solubility high permeability, low solubility high permeability, low solubility low permeability या हाई सोलुबिलिटी लो पर्मेबिलिटी हुन्छ भनेर भनेको छ। यो ट्रिक लगाएर बुझ्नुपर्ने कुरा हो। क्लास टूका ड्रगमा हाम्रो चाहिँ सोलुबिलिटी कम हुन्छ र पर्मेबिलिटी बढी हुन्छ, त्यही अनुसार यसको बीमा सोलुबिलिटी कम र पर्मेबिलिटी बढी छ। यो एमा चाहिँ हाई हाई दुइटै हुन्छ, बीमा भनेको सोलुबिलिटी लो हुन्छ अनि पर्मेबिलिटी बढी हुन्छ, सीमा चाहिँ हाम्रो हाई सोलुबिलिटी हुन्छ र पर्मेबिलिटी लो हुन्छ, अनि डीमा चाहिँ हाम्रो लो सोलुबिलिटी लो पर्मेबिलिटी हुन्छ, दुइटै लो हुन्छ। त्यो तरिकाले बुझ्नुपर्ने हुन्छ। ए र डीका बुझ्न हामीलाई इजी छ। एमा हाई सोलुबिलिटी हाई पर्मेबिलिटी, डीमा चाहिँ लो सोलुबिलिटी लो पर्मेबिलिटी, अनि बी र सी चाहिँ कन्फ्युजिङ छ अलिक। बी बुझ्दाखेरि सोलुबिलिटी कम भएकोलाई हामीले भन्छौँ कि सेकेन्डमा, अनि त्यसपछि चाहिँ सोलुबिलिटी बढी भएकोलाई भन्छौँ हामी थ्रीमा है, थ्री क्लासिफिकेसन। अनि त्यो अनुसार हामीले भोइस भर्सा यानि रिभर्स गरेर हेर्न सक्छौँ। लो सोलुबिलिटी, हाई पर्मेबिलिटी यसको सही अप्सन हो। यहाँ चाहिँ अलरेडी राखिदिएको छौँ। अब सोलुबिलिटी बढी, के अरे, सोलुबिलिटी कम भयो भने त्यो चाहिँ डिजोल्युसन रेट लिमिटिङ फ्याक्टर भयो, डिजोल्युसन यस्तोमा प्रब्लम गर्न सक्छ यसले भनेर बुझ्नु पर्यो। पर्मेबिलिटी कम भयो भने हामीले चाहिँ बायोलोजिकल मेम्ब्रेन जुन छ त्यसलाई पर्मेबल गर्न सक्दैन, त्यसलाई क्रस गर्न सक्दैन भनेर हामीले यति डिफ्रेन्स चाहिँ योमा बुझ्नुपर्ने हुन्छ है। 16 नम्बर एमसिक्यूमा छ तपाईँलाई, in analytical chemistry accuracy is defined as। मैले अस्तिकै क्लासमा भिडियो पनि युट्युबमा राखेको छु, अर्को भिडियो छ एकुरेसी र प्रिसिजनका डिफरेन्स। एकुरेसी भनेको जुन ट्रु भेल्यु हाम्रो हुन्छ, जुन एक्चुअल भेल्यु हाम्रो छ, जुन एक्चुअल लिमिट छ, त्यसको नियर आइरहेछ भने सबै भेल्यु त्यसलाई एकुरेसी भन्छ। जस्तो कि 10वटालाई कन्टेन्ट युनिफर्मिटी टेब्लेटको 10वटाको हेरिरहेछौँ र सबै भेल्यु तपाईँलाई 100को नियर आयो भने त्यसलाई एकुरेसी भन्छ। लिमिट हाम्रो 100 ±5 छ भने 95 to 105 limit हुने भयो। अब यदि त्यसको लिमिटमा हाम्रो सबै 100तिर आइरहेछ भने त्यो एकुरेसी हो र सबै भेल्यु 100भन्दा डेभिएट भयो तर एकै ठाउँमा सबै भेल्यु आएको छ, जस्तो कि सबै भेल्यु 97मा आइदियो, 97मा 10वटा भेल्यु 10वटै 97 नजिक आइरहेछ, डाटा हाम्रो पास छ, हाम्रो चाहिँ लिमिटमा परेको छ, तर त्यो एकुरेसी भएन। एकुरेसी भनेको ट्रु भेल्यु त 100 भयो, हाम्रो 100मा परेन, त्यो 97मा गएर थेक्रिदियो, 97मा गएर सबै भेल्यु आइदियो, त्यसलाई भन्छ प्रिसिजन, हाई प्रिसिजन भन्छ त्यसलाई है। त्यो तरिकाले हामी डिफ्रेन्सिएट गर्न सक्छौँ। अब यहाँ हेर्नु अप्सनमा, the ability to reproduce the same result repeatedly, यो भनेको प्रिसिजन हो। एउटै रिजल्ट पटक पटक एकै ठाउँमा आउनु भनेको प्रिसिजन हुने भयो है। ल, the closeness of the measured value to the true value हो। मेजर भेल्यु जुन हाम्रो छ, जो ट्रु भेल्युसँग नजिक आयो भने त्यसलाई हामीले एकुरेसी भन्छ है। यो बी नम्बरको करेक्ट अप्सन छ। अर्को तपाईँलाई सी नम्बरको पनि हेरौँ, the smallest change that can be detected by an instrument, यो भनेको होइन। The range within the result can vary, होइन, यो पनि भएन है। यसको करेक्ट अप्सन तपाईँलाई बी हुन्छ है। ट्रु भेल्युसँग कतिको नियर छ त्यो भेल्युलाई हामीले एकुरेसी भन्छौँ है। ल, डिफ्रेन्ट अप्सनहरू यहाँ छ होइन। अब मैले सुरुमै भनेको थिएँ कि तपाईँले एउटै भेल्यु रिपिटेटिभली एकै ठाउँमा आइरहेको छ भने त्यसलाई हामीले प्रिसिजन भन्छौँ होइन। अब कुनै पनि इन्स्ट्रुमेन्टका कारणले गर्दाखेरि या इन्स्ट्रुमेन्ट डिटेक्सनका कारणले गर्दाखेरि सानो केही चेन्ज भयो भने हामीले इन्स्ट्रुमेन्ट डिटेक्सनबाट पत्ता लगाएको सानो चेन्ज भइरहेछ भने त्यो सेन्सिटिभिटीको आधारमा चाहिँ हामीले हेर्न त्यसलाई डिफाइन गर्न सक्छौँ है। त्यसपछि तपाईँले रेन्ज भेल्यु can भेरी, त्यो यदि भेल्यु भन्छ टोलरेन्स रेन्ज भन्छ, त्योमा चाहिँ आउनै पर्छ फेरि है। त्यो भेरी हुन पायो तर चाहिँ लिमिटभन्दा बाहिर जानु पाएन। डी नम्बरको अप्सनको एक्सप्लेनेसन हामी हेर्न। 17 नम्बरको क्वेसनमा चाहिँ तपाईँलाई what is the normality of a solution prepared by dissolving 20 mg of NaOH in 50 ml of solution। यदि 20 mg NaOH हामीले चाहिँ 50 ml सोल्युसनमा युज गरिरहेछौँ भने त्यसको नर्मालिटी कति हुन्छ भनेर सोधेको रहेछ है। यहाँ अप्सन, डिफ्रेन्ट अप्सन छ तपाईँलाई, नर्मालिटीमा का आधारमा रिप्रेजेन्ट गरेको छ। हामी हेरौँ है, यहाँ सोडियम हाइड्रोक्साइडका बारेमा भनेको छ। सोडियम हाइड्रोक्साइडका इक्विभेलेन्ट वेट तपाईँलाई 40 हुन्छ। अनि त्यसपछि यसको फर्मुला हुन्छ हामीलाई नर्मालिटीको कि weight in gram into 1000 by equivalent weight। Equivalent weight हामीले 40 निकालिसकेका छौँ। भोल्युम इन एमएल, भोल्युम पनि 50 यहाँ दिएको छ। त्यसपछि तपाईँलाई weight in gram, weight in gram पनि 20 ग्राम दिएको छ। यो अनुसार यो फर्मुलाको हामीले युज गरौँ। यो फर्मुला यदि हामीले युज गऱ्यौँ भने यहाँ चाहिँ वेट भनेको 20 mg छ भने यसलाई ग्राममा पहिला कन्भर्ट गर्नुपर्ने हुन्छ। वेट यहाँ दिएको छ माथि नै, ग्राममा युज गर्दाखेरि 0.02 हुन गयो। भोल्युम एमएलमा छ, अलरेडी एमएलमै दिएको छ, 50 ml volume हुने गयो। अब चाहिँ इक्विभेलेन्ट वेट यहाँ 40 दिएको छ, यहाँ अलरेडी 40 हामी इक्विभेलेन्ट वेट ल्यायौँ। अब यसको फर्मुला हामीले युज गर्दाखेरि चाहिँ सबभन्दा पहिला वेट छ, वेट हामी राख्यौँ ग्राममा, त्यसपछि चाहिँ 1000ले मल्टिप्लाई गरेर अनि डिभाइड बाई 40 भनेको तपाईँलाई इक्विभेलेन्ट वेट भयो र भोल्युम हामीलाई 50 ml भनेको छ। यो अनुसार गर्दाखेरि 0.01 n भनेको यसको तपाईँलाई अप्सन हुन जान्छ, बी अप्सन यसको राइट अप्सन हुन्छ। यो तरिकाले यदि तपाईँलाई न्युमेरिकल यो तरिकाले सोध्यो भने नर्मालिटीका तपाईँले लगाउन सक्नुहुन्छ र नर्मालिटीका मिनिङहरू, फर्मुलाहरू तपाईँले बुझ्नुपर्ने हुन्छ, धेरै इम्पोर्टेन्ट छ है। ल, यति कुरा तपाईँले नर्मालिटीका बारेमा बुझ्नुपर्छ र नर्मालिटीका, फर्मालिटीका, सरी, नर्मालिटीका, मोलालिटीका होइन, मोलारिटीका होइन, यिनीहरूको तपाईँलाई सोधेर आउँछ इक्जाममा, मिनिङ पनि त्यो पनि बुझ्नुपर्ने हुन्छ। Which antimalarial drug is also used in the treatment of extra intestinal hepatic भन्छ, एमिबियोलाइसिसमा कुन एन्टिमेलेरियल ड्रग चाहिँ युज हुन्छ भनेर भनेको छ। अप्सनमा यहाँ चारवटा अप्सन राखेको छु। यसको सही अप्सन तपाईँलाई क्लोरोक्विन हुन्छ। अनि यसको एक्सप्लेनेसनहरू पनि हेरौँ। अब क्लोरोक्विन भनेको तपाईँलाई मलेरियामा पनि युज हुन्छ, एन्टिमलेरियल ड्रग हो यो। अनि अर्कोमा तपाईँलाई हेपाटिक एमोबिलाइसिसमा पनि यसको युज हुन्छ। इन्टेस्टाइनल एमोबिलाइसिसमा तपाईँलाई मेट्रोनिडाजोल, टिनिडाजोल होइन, लुमिन एजेन्टहरू कुनै भयो लाइक भने त्योहरू पनि युज गर्न सकिन्छ है। अदर अप्सन किन भएन भन्दाखेरि यहाँ अप्सन पनि मैले राखिदिएको छु है। ल, 19 नम्बर यो अप्सन के अरे क्वेसनमा तपाईँलाई which drug is commonly used for maintenance therapy in opioid dependence? Opioid dependence छ भने, लत बसेको छ भने त्यतिमा मेन्टेनेन्स थेरेपीको लागि हामी कुन ड्रग युज गर्छौँ भनेर भने नेलोक्जोन युज गर्ने कि मेथाडोन भन्ने कि फेन्टाइल भन्ने कि मर्फिन भन्ने, कुन युज गर्छौँ भन्दाखेरि मेथाडोन भनेर हामीले युज गर्छौँ ओपोइड डिफिसियन्सी के अरे डिपेन्डेन्सीमा है। ल, अब लङ एक्टिङ ओपोइड एगोनिस्ट हो यो होइन, जसले चाहिँ तपाईँलाई विथड्रोवल सिम्टमहरूलाई कम गर्नको लागि, रिड्युस गर्नको लागि हामीले यसलाई युज गर्न सक्छौँ। 20 नम्बर एमसिक्यूमा छ तपाईँलाई which of the following is the shortest acting neuromuscular blocker? Neuromuscular ब्लकरहरूलाई हामीले सर्ट एक्टिङ, लङ एक्टिङ यो तरिकाले क्लासिफाई गर्न सक्छौँ। त्योभित्र सर्टेस्ट एक्टिङमा कुन पर्छ भनेर भनेको छ है। अब अलरेडी यहाँ अप्सनहरू छ। सही अप्सन सी हुन्छ तपाईँलाई, सक्सिनाइल कोलिन हुन्छ। अब यो रट्नुपर्ने छ, यो तरिकाले रट्नु। अब डिफ्रेन्ट ड्रगहरूको क्लासिफिकेसन पढ्दाखेरि डिफ्रेन्ट तरिकाले हामीले कभर गर्नुपर्ने हुन्छ। 21 नम्बर क्वेसन छ तपाईँलाई which central acting muscle relaxant also act as an alpha 2 adrenergic agonist? Alpha 2 adrenergic antagonist कुन हो जसले चाहिँ सेन्ट्रली मसल रिल्याक्सेन्ट भनेर पनि काम गर्छ भनेर छ। अप्सन तपाईँलाई बेक्लोफेन, टिजानिडिन, त्यसै मेथोकार्बामोल अनि डाइजिपाम भनेर अप्सन तपाईँलाई चारवटा रहेछ। यसको सही अप्सन तपाईँलाई टिजानिडिन भनेर तपाईँलाई सही अप्सन यसको हुन जान्छ। यो चाहिँ दुइटै अब सेन्ट्रल एक्टिङ मसल एक्सलेन्टको रूपमा पनि काम, रिलेक्सेन्टको रूपमा पनि काम गर्छ। अर्को चाहिँ अल्फा 2 एड्रिनर्जिक एगोनिस्ट पनि हो है यो। अब यो तरिकाले तपाईँलाई फार्माकोलोजीबाट यदि सोध्यो भने अब दुईवटा ट्विस्ट गरेर क्वेसनहरू दिन्छ। अब यो तरिकाले तपाईँले सोध्यो भने अलरेडी तपाईँले रटेको हुनुपर्छ सबै क्लासिफिकेसनहरू विशेष गरेर। अब बेक्लोफेनहरू तपाईँलाई गाबा रिसेप्टर एगोनिस्ट हुने भयो होइन, अनि डाइजेपाम पनि अब गाबा रिसेप्टर एन्टिगोनिस्ट हुने नै भयो। तर मेथोकार्बामोल तपाईँलाई सेन्ट्रल एक्टिङ मसल रिल्याक्सेन्ट हो होइन, जेनरल सिएनएस डिप्रेसेन्टका एक्सनमा पनि यसले काम गरिरहेको हुन्छ। त्यही भएर यसले चाहिँ अल्फा 2 एड्रिनर्जिक एगोनिस्ट भनेर तपाईँलाई यो क्वेसनमा मेन्सन गरेर छ। त्यही भएर यसको एन्सर तपाईँलाई बी टिजानाडिन भनेर यसको सही अप्सन हुन्छ। 22 नम्बर क्वेसनमा छ तपाईँलाई which of the following statement about digoxin is correct? कुन करेक्ट हो भनेर सोधेरहेछ। It is loop diuretic used in heart failure, यो होइन, लुप डायुरेटिकमा यो पर्दैन। त्यसपछि it inhibits sodium potassium ATPase increasing intracellular calcium भनेर भनेको क्याल्सियम च्यानलको बारेमा कुरा गरेर छ। त्यसपछि सेकेन्ड अप्सनमा छ, के अरे थर्ड अप्सनमा छ तपाईँलाई it primarily act as alpha 1 receptor। अनि फोर्थ नम्बर क्वेसनमा छ तपाईँलाई अप्सनमा it is a beta blocker use for arrhythmia भनेर छ। यसको सही अप्सन तपाईँलाई बी हुन्छ। सोडियम पोटासियम एटिपेजलाई इन्क्रिज गर्छ, इन्ट्रासेलुलर क्याल्सियम च्यानल के अरे क्याल्सियमलाई तपाईँले ट्रिगर काम गरेको हुन्छ है। तपाईँले यो तरिकाले पनि हेर्न सक्नुहुन्छ। डिगोक्सिन तपाईँलाई कार्डियक ग्लाइकोसाइड, यसको यो पनि क्वेसन सोध्छ कि तपाईँलाई हाइपरटेन्सिभमा कुन ड्रग चाहिँ युज हुँदैन भनेर भनेको हुन्छ है। कति बेला त्यति बेला डिगोक्सिन दिएको हुन्छ। यो चाहिँ कार्डियक ग्लाइकोसाइड हो। यो चाहिँ अब कुनै पनि हार्ट फेलुअरमा काम गर्छ, तर यो ब्लड प्रेसरका रूपमा चाहिँ यो काम गरेको हुँदैन। तपाईँलाई एन्टी हाइपरटेन्सिभ ड्रग कुन होइन भनेर तपाईँलाई सोध्न सक्छ। त्यति बेला अप्सनमा डिगोक्सिन पनि राखिदिन्छ। डिगोक्सिन भनेको तपाईँलाई एन्टी हाइपरटेन्सिभ होइन, कार्डियक ग्लाइकोसाइडभित्र पनि पर्छ, त्यो कुरा बुझिराख्नु। 23 नम्बर क्वेसनमा छ digoxin is not indicated for which of the following condition? कुन कन्डिसनमा तपाईँलाई दिइँदैन? कन्जेस्टिभ हार्ट फेलुअर अनि आर्ट्रियल फिब्रिलेसन, त्यसपछि प्रोक्सिमल सुपरभेन्ट्रिकुलर ट्याकिकार्डिया अनि अर्को चाहिँ भेन्ट्रिकुलर फिब्रिलेसन भनेर तपाईँलाई अप्सन रहेछ। सही अप्सन तपाईँलाई डी हुन्छ। भेन्ट्रिकुलर फिब्रिलेसनमा यसको युज चाहिँ हुँदैन है। क्वेसन पढ्दाखेरि अब सुरुमै कन्जेस्टिभ हार्ट फेलुअर छ, कन्जेस्टिभ हार्ट फेलुअरमा बढी युज गरिन्छ होइन, किनभने कार्डियक ग्लाइकोसाइड हो। अब योमा चाहिँ not mention गरेको छ क्वेसनमा, त्यति बेला हामीले नट राम्रोसँग पढ्यौँ भने झुकिन सकिन्छ। त्यही भएर क्वेसन पढ्दाखेरि not, accept जस्ता क्वेसन वर्डहरू चाहिँ राम्रोसँग हेर्नुपर्ने हुन्छ। र डिगोक्सिनको तपाईँलाई तिनवटै युज चाहिँ हुन्छ अलरेडी। Not हुने भनेको तपाईँलाई आर्टिकुलर फिब्रिलेसनमा तपाईँले यसको युज चाहिँ हुँदैन।
पढ्दाखेरि तपाईँहरूले 24 नम्बर क्वेसन है, पढ्दाखेरि सबै कुरा तपाईँले लेखेर पढ्नु, लेखेर पढ्नुभयो भने सबै कुरा तपाईँलाई याद हुन्छ। यदि लेखेर पढ्नु भएन भने यो चाहिँ पढेको र त्यतिकै बेलै भिडियो हेरेर बिर्सेको जस्तो फिल हुन्छ है। ल, 24 नम्बर क्वेसनमा चाहिँ तपाईँलाई which of the following benzodiazepines has the shortest duration of action? बेन्जोडाइजेपिनलाई duration of एक्सनका आधारमा यदि क्लासिफाई गऱ्यौँ भने हामीले सर्टेस्ट ड्युरेसनमा कुन पर्छ? डाइजेपाम, क्लोनाजेपाम, मिडाजोलापाम अनि लोराजेपाम भनेर कुन ड्रग तपाईँलाई सर्टेस्ट एक्सन छ भन्ने भन्दाखेरि सोद्धाखेरि मिडाजोलाम भने तपाईँलाई मिडाजोलाम भनेको तपाईँलाई सर्टेस्ट एक्सनमा पर्छ है। यहाँ डिफ्रेन्ट क्लासका ड्रगहरू छ अनि कुन कुनमा पर्छ भनेर मेन्सन गरिदिएको छु, तपाईँले हेर्दा हुन्छ। मिडाजोलाम भनेको तपाईँलाई सबभन्दा सर्टेस्ट एक्सन हो होइन। यो आइभी विशेष गरेर दिइन्छ र आइभीमा चाहिँ 1देखि 5 मिनटसम्म अनसेट अफ एक्सन हुन्छ होइन। अब अनसेट अफ एक्सन त्यति हुन्छ, तर ड्युरेसन यो लङ टर्मसम्म पनि काम गर्छ, 1देखि 2 घन्टासम्म ड्युरेसन हुन्छ। अब त्यसपछि डाइजेपामको हेर्ने हो भने तपाईँलाई यो लङ एक्टिङमा पर्छ। तपाईँलाई अर्को पनि क्लोनाजेपाम भनेको छ भने यो पनि लङ एक्टिङमा पर्छ। लोराजेपाम भनेर तपाईँलाई इन्टरमिडिएट कम 6देखि 8 घन्टासम्म मात्र हुन्छ। लङ एक्टिङ ड्रगहरू तपाईँलाई 24 घन्टासम्मै करिब करिब त्योभन्दा नि बढीसम्म तपाईँलाई आफ्नो इफेक्ट चाहिँ देखाएको हुन्छ। 25 नम्बर क्वेसनमा छ, what is the scientific name of senna use as a laxative? सेनाको तपाईँलाई लेक्सेटिभमा युज हुन्छ र यसको साइन्टिफिक नेम के हो भनेर सोधेछ। अर्को टाइममा तपाईँलाई सेना के का रूपमा युज हुन्छ भनेर पनि तपाईँलाई सोध्छ। सेना भनेको सेनोसाइड हो है। सेनोसाइड भनेको ग्रुपका ड्रगहरू केमा युज हुन्छ भनेर सोध्न सक्छ तपाईँलाई। साइन्टिफिक नेम के हो? कासिया एङ्गेन्टिफोलिया भनेर छ। एलोभेरा, एलोभेरा त साइन्टिफिक नेम भएन। त्यसपछि रेसमस पुरिसिनिया, त्यसपछि डिजिटालिस पुर्पेरिया, डिजिटालिसको नाम डिजिटालिस पुर्पेरियाहरू छ, त्यो यो पनि परेन है। यो सही अप्सन तपाईँलाई ए हुन्छ, कासिया एगन्टिफोलिया भनेर यसको साइन्टिफिक नेम हुन्छ। साइन्टिफिक नेमहरूको तपाईँले एउटा लिस्ट छ होइन। मैले अर्को अप्सन, अर्को क्वेसनहरू प्र्याक्टिस गर्दा अर्को सिरिजकोमा त्यहाँ मैले अलरेडी मेन्सन गरिदिएको छु, त्यहाँबाट तपाईँले हेर्दा हुन्छ है। धेरै इम्पोर्टेन्ट छ तपाईँलाई, अनि हेर्नु होइन, सबै कुरा 10वटा जति छ होइन साइन्टिफिक नेम, त्यही 10वटाबाट तपाईँहरूले साइन्टिफिक नेम सोधेर हुन्छ। इम्पोर्टेन्टमा तपाईँलाई हर्रो, बर्रो, आम्ला यो तिनवटा भयो। त्यसपछि तपाईँलाई सेनाको कहिलेकाहीँ सोधिन्छ, टिमुरको तपाईँलाई सोध्न सक्छ होइन। यस्ता यस्ता इजी इजी नै हुन्छ, तर त्यो तरिकाले तपाईँलाई सोधिरहेको हुन्छ है। त्यो तरिकाले प्र्याक्टिस गर्दा हुन्छ। 26 नम्बर क्वेसनमा which part of the plant is commonly use for tannin extraction? Tannin एक्सट्राक्सनका लागि कुन प्लान्टका पार्ट चाहिँ युज हुन्छ भनेर सोधेको छ। लिफ, बार्क, सिड र फ्लावर छ। बार्क तपाईँलाई सबभन्दा बढी टेनिन एक्सट्राक्सनका लागि युज हुन्छ है। कुन पार्टहरू युज हुन्छ होइन, त्यो अब टेनिनको डिफ्रेन्ट पार्टहरू छ होइन, तर यो पार्टमा अर्को चाहिँ एक्सट्राक्सन मेथडको लागि विशेष गरेर बार्क नै युज भएको हुन्छ। फ्लावर तपाईँलाई भोलाटाइल ओइलहरूका लागि युज, पिगमेन्टेसनहरू, ओइलहरू भनौँ न, भोलाटाइल ओइलका लागि मोस्ट फ्लावर युज गरेको हुन्छ तपाईँलाई। अनि रिच ओइल पनि अब सिडमा पनि हुन्छ, सिडमा पनि ओइलहरू हुन्छ। ओइलका लागि मात्र भन्यो भने तपाईँलाई सिडका युज हुन्छ त्यति बेला होइन। यो तरिकाले तपाईँहरूले पढ्न सक्नुहुन्छ। एस्ट्रिन्जेन्टका रूपमा विशेष गरेर यो काम गरेर हुन्छ यो टेनिन भनेको, यो पनि बुझिराख्नु। एस्ट्रिन्जेन्ट भनेको अब कस्तो सबस्टान्स भनेर यहाँबाट हामीले हेर्न सक्छौँ। यो तरिकाले एकचोटि हेर्नु। बार्क भनेको मेजर सोर्स हो तपाईँलाई टेनिनको लागि। 27 नम्बर क्वेसनमा तपाईँलाई according to Drug Investigation and Inspection Rule 2040, which schedule contain the format of the identity card of inspector? इन्सपेक्टरको identity card कुन सेड्युल अनुसार बनाउँछ भनेर सोधेको छ। सेड्युल भनेको तपाईँलाई के होइन, जस्ट एउटा फर्मेट हो, जुन फर्मेट अनुसार हामीले कुनै पनि लेटर, कुनै पनि तपाईँलाई के भन्छ भन्दाखेरि आइडेन्टिटी कार्ड नै भयो एउटा, अनि अर्को चाहिँ तपाईँलाई सर्टिफिकेटहरू भयो या लाइसेन्सहरू भयो, जुन फार्मेसी लाइसेन्स पनि छ, त्यो पनि एउटा सेड्युलमै हुन्छ, एउटा फर्मेटमै हुन्छ। त्यो फर्मेट भनेकै सेड्युल हो। अब कुन सेड्युल अनुसार इन्सपेक्टरको आइडी कार्ड दिइन्छ भनेर भनेको छ। सेड्युल 1, 2, 3 र 4 भनेर अप्सनमा छ। यो तपाईँलाई सेड्युल 1 अनुसार दिने गरिन्छ। सेड्युल 1को फर्मेटमा तपाईँलाई आइडेन्टिटी कार्ड दिन्छ इन्सपेक्टरको, कुनै पनि इन्सपेक्टरले इन्सपेक्सन गर्न गइरहेको छ भने त्यो इन्सपेक्टरको। अनि त्यसपछि तपाईँलाई अब आइडेन्टिटी कार्ड हो सेड्युल 1मा दिने भयो। सेड्युल 2 अनुसार कुनै पनि स्याम्पल हामीले सेन्ड गर्नुपर्ने भयो भने स्याम्पल हामी सिज गर्छौँ। सिज गरिसकेपछि इन्सपेक्टरले है, इन्सपेक्टरले सिज गर्छ। त्यो सिज गरेको चाहिँ स्याम्पल चाहिँ सेन्ड गर्ने एउटा प्रोसेस हुन्छ होइन। त्यो प्रोसेस बक्समा सिल गरेर दिन्छ, त्यो चाहिँ सेड्युल 2मा हुन्छ। र सेड्युल 3मा तपाईँलाई एकचोटि अब एनालाइसिस दिइसकेपछि एनालाइसिस गर्छ एनालिस्टले। एनालिस्टले एनालाइसिस गरिसकेपछि ब्याक जब इक्जामिन गरेर जो रिपोर्ट बनाउँछ, आउटकम रिपोर्ट के आयो, त्यसको फर्मेट तपाईँलाई सेड्युल 3 अनुसार गर्नुपर्ने हुन्छ। 28 नम्बर क्वेसनमा छ तपाईँलाई, as per drug category rule 2043, compensation of miscarriage of fetus before 28 weeks is। यदि 28 हप्ताभन्दा पहिलाका फिटसको मिसक्यारेज भयो भने, त्यस्तो कुनै ड्रग कन्ज्युम गरेर भने, त्यस्ता टाइममा या त्यस्ता कन्डिसनमा कतिको कम्पेन्सेसन दिनुपर्छ भनेर, जरिवाना लाग्छ भनेर भनेको छ है। योमा तपाईँलाई अप्सनमा 25,000 छ, त्यसपछि 30,000 छ, 10,000 छ र 25,000 छ। बिफोर भनेर भन्यो भने 10,000 हुन्छ र 28 विक्स र आफ्टर 28 विक्स भयो भने त्यतिमा 25,000 हुन्छ है। यो दुइटा अप्सन तपाईँले याद राख्नु, एउटा 10,000, एउटा 25,000। कम भयो भने, 28 विक्सभन्दा कम छ भने 10,000 लाग्छ, योभन्दा बढी भयो भने 25,000को जरिवाना हुन्छ। ड्रग क्याटेगोराइजेसन रुल 2043 अनुसार तपाईँलाई कम्पेन्सेसनको कुरा गरेको छ, जुनमा चाहिँ हार्ट, लिभर, मेजर अर्ग्यानहरू है, विशेष गरी ड्यामेज भयो भने हार्टहरू भयो, लिभर, ब्रेन, किडनी होइन, दुइटै किडनी, दुइटै लङ्समा इफेक्ट पर्यो या ड्यामेज भयो भने त्यति बेला 3 लाखसम्मको जरिवाना हुन्छ। 300,000 भन्छ, 3 लाख रुपियाँको जरिवाना हुन्छ। अर्को तपाईँलाई यदि एउटा किडनी, एउटा लङ्स मात्र भएको छ भने, वान आयो, त्यति बेला हामीले 100,000 मतलब 1 लाख भनेर बुझ्नुपर्ने हुन्छ है। यदि दुइटै भयो भने, मेजर अर्गन छ भने 3 लाख हुन्छ र एउटा भयो भने, एउटा लङ्स, एउटा किडनीमा ड्यामेज पुगेको छ भने होइन, या अनयुजेबल भइहाल्यो भने त्यस्तोमा चाहिँ हाम्रो 1 लाख रुपियाँको जरिवाना हुन्छ। अब बुझ्नु कि एउटा अर्ग्यान 1 लाख, दुईवटा अर्ग्यान 2 लाख, तर मेजर अर्ग्यान भयो भने 3 लाख रुपियाँ भनेको छ। यो वान पोइन्ट चाहिँ बुझिराख्नु है। ल, त्यसपछि एउटा लेगमा भयो भने, एउटा ह्यान्डमा भयो भने होइन, यो तरिकाले पनि तपाईँहरूलाई छ, मोस्ट इम्पोर्टेन्ट छ, त्यो पनि पढ्नु है। अब कम्पेन्सेसन टु बी प्रोभाइडेड, यदि मिसक्यारेज 28 विक्सभन्दा पहिला भएको छ भने 10,000 छ र 28 विक्स र त्योभन्दा बढीका मिसक्यारेज, बढी टाइमका मिसक्यारेज भयो भने, गर्भधारण भएको बढी समय भयो र मिसक्यारेज भयो भने त्यस्तो कन्डिसनमा तपाईँलाई 25,000 रुपिसको जरिवाना हुन्छ। धेरै इम्पोर्टेन्ट क्वेसन छ यो। तपाईँलाई रुल 8मा यो कुराहरू दिएको छ। कम्पेन्सेसन रिलेटेड जति पनि कुरा छ रुल 8मा छ। ड्रग क्याटेगोराइजेसन रुलको रुल 8मा राम्रोसँग पढ्नु, रुल 10 पनि पढ्नु। रुल 10मा तपाईँलाई ड्रग क्याटेगोरीका क्लासिफिकेसन दिएको छ, एबिसी भनेर, तपाईँलाई क ख ग पनि भन्छ है। त्यो तरिकाले त्यो पनि धेरै इम्पोर्टेन्ट छ, त्यो पनि पढ्नु। अनि कम्पेन्सेसन त इम्पोर्टेन्ट भइ नै हाल्यो। कम्पेन्सेसनबाट कहिले पनि दुईवटा तिनवटा क्वेसन सोधेर हुन्छ, त्यही भएर कम्पेन्सेसन पुरै कभर गर्नु। 29 नम्बर क्वेसनमा छ, in Nepal which university first started B Pharmacy program? B Pharmacy program कुन युनिभर्सिटीले स्टार्ट गर्यो है? योमा चाहिँ तपाईँलाई काठमाडौँ युनिभर्सिटीले हाम्रो सबभन्दा पहिला ब्याचलर फार्मेसी स्टार्ट गरेको थियो, 1994मा चाहिँ स्टार्ट गरेको थियो होइन। अनि बुझ्नुपर्ने कुरा, अब अर्को कुरा तपाईँलाई सोध्न सक्छ कि कुन युनिभर्सिटीमा ब्याचलर फार्मेसी, के अरे, मास्टर फार्मेसी छैन? त्रिभुवन युनिभर्सिटीमा मास्टर फार्मेसी अहिले पनि छैन। र फार्म डी पनि तपाईँलाई काठमाडौँ युनिभर्सिटीले नै स्टार्ट गरेको छ फर्स्ट टाइम। अनि मास्टर अफ फार्मेसी भनेको पनि तपाईँलाई काठमाडौँ युनिभर्सिटीले नै स्टार्ट गरेको छ। फार्मडी भनेको 2010मा भएको छ, एउटा युनिभर्सिटी मात्रै नेपालमा चाहिँ स्टार्ट गरेको छ है। यो पनि बुझिराख्नु, इम्पोर्टेन्ट छ, यो सोधिरहेको हुन्छ। यसको पुरै मैले चार्ट एउटा ठाउँमा राखेर राखिदिएको छु, तपाईँ त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। 30 नम्बरको क्वेसन छ, which of the following drug is considered relatively safer during pregnancy? कुन ड्रग प्रेग्नेन्सीमा सेफर मानिन्छ भनेर भनेको छ यहाँ। यहाँ वारफरिन, एसी इन्हिबिटर, पारासिटामोल र टेट्रासाइक्लिन। पारासिटामोल आयो भने त अर्को अप्सनतिर जाँदै नजानु होइन, पारासिटामोल यसको करेक्ट एन्सर हुन्छ। पारासिटामोलको अर्को नाम तपाईँलाई एसिटामिनोफेन पनि छ, यो पढ्नु है। पारासिटामोलको तपाईँलाई जेनरिकमा एसिटामिनोफेन विशेष गरेर भन्छ। पारासिटामोल पनि आफैमा जेनरिक जेनरिक भइसकेको छ होइन, त्यो यो पनि जेनरिक नै जस्तो लिइन्छ, तर एसिटामिनोफेन मोर एप्रोप्रिएट हुन्छ है। ल, यो चाहिँ हाम्रो मोस्ट सेफर ड्रग हो, एनाल्जेसिक एन्टिबायोटिकका रूपमा काम गर्छ होइन। अल ट्राइमेस्टरमा यो चाहिँ युज गर्नु पाएन। बडी पेन भयो भने या भनौँ कि तपाईँलाई जुनसुकै समस्यामा पनि तपाईँलाई फिभर या पेनको यो चाहिँ पारासिटामोल नै युज गरेको चाहिँ पाइन्छ। वारफरिन तपाईँ टेराटोजेनिक ड्रग हो। टेराटोजेनिक भन्नाले तपाईँलाई भर्खरै हामी अर्को अर्को क्लासमा चाहिँ पढेका थियौँ कि फोकोमेलिया जस्ता प्रब्लमलाई टेराटोजेनिक भन्छ। इम्ब्रायो डेभलपमेन्टमा चाहिँ प्रब्लम ल्याउने ड्रगहरू या नराम्रोसँग डेभलपमेन्ट गरिदिने होइन, ड्यामेज गरिदिने त्यहाँ, त्यस्तो भयो भने वारफरिन। त्यसको रिजल्ट चाहिँ टेराटोजेनिकको रिजल्टमा तपाईँलाई फोकोमेलिया जस्ता प्रब्लम आउँछ, लिम्ब नआउने, हात खुट्टा नआउने, हात खुट्टा काटेर आउने होइन, यस्ता यस्ता प्रब्लम तपाईँलाई टेराटोजेनिक इफेक्ट भयो भने देखिन्छ है। ल, टेट्रासाइक्लिनको अब छ भने तपाईँलाई टुथ डिस्कलरेसन त एउटा दिन्छ नै दिन्छ, तर बेबीहरूमा फिटसमा विशेष गरेर भनौँ होइन, फिटसमा तपाईँलाई बोनको ग्रोथ चाहिँ राम्रोसँग हुँदैन है टेट्रासाइक्लिन ड्रग कन्ज्युम गर्यो भने। टेट्रासाइक्लिनबाट सोध्ने त तिन चारवटा क्वेसन छ तपाईँलाई। टेट्रासाइक्लिनले येलो डिस्कलरेसन अफ टिथ गराउँछ। यदि कुनै प्रेग्नेन्ट वुमेन लियो भने फिटसमा तपाईँलाई बोन ग्रोथ चाहिँ इन्हिबिट गरिदिन्छ, बोनको ग्रोथ चाहिँ नराम्रोसँग गराइदिन्छ। अर्को तपाईँलाई मिल्कसँग यो ड्रग कन्ज्युम गर्नु हुँदैन होइन। यस्ता यस्ता कुराहरू तपाईँलाई हाइलाइट पोइन्ट टेट्रासाइक्लिनका लागि बन्छन् है, यो पनि हेर्नु। 31 नम्बर क्वेसनमा छ, which of the following test is used to detect reducing sugar? Reducing सुगरका लागि कुन टेस्ट गरिन्छ भनेर भनेको छ। Biuret test, Benedict test, Molisch test र सुडन थ्री टेस्ट भनेर भनेको छ। योमा करेक्ट तपाईँलाई बेनेडिक्ट टेस्ट तपाईँलाई रिड्युसिङ सुगरको लागि गरिन्छ। यो टेस्ट पनि बुझ्नु। अनि अर्कोमा तपाईँलाई जुन चाहिँ फार्माकोग्नोसीमा केमिकल टेस्टहरू छ त्योहरू पनि बुझ्नु है। ल, अब बेनेडिक्ट टेस्ट तपाईँलाई अब रिड्युसिङ सुगरका लागि गरिन्छ होइन, या फ्रुक्टोजका लागि गरिन्छ। ब्लू टु ग्रिन, येलो या अरेन्ज रेड कलरमा चाहिँ यो चेन्ज हुन्छ है। यो पछि गएर टेस्ट हामी गर्छौँ भने त्यसले पोजिटिभ टेस्ट चाहिँ दिएर आउने गर्छ। अब अर्को अर्को टेस्ट छ, के के को लागि गरिन्छ अलरेडी। अब बिउरेट टेस्ट छ भने पेप्टाइड बोनहरूका प्रोटिन डिटेक्सनका लागि पेप्टाइड बोन्ड हुन्छ, त्योमा गरिन्छ। मोलिस टेस्ट छ भने कार्बोहाइड्रेटका लागि गरिन्छ होइन। त्यसपछि तपाईँ कार्बोहाइड्रेटको लागि छ त स्पेसिफिक रिड्युसिङ सुगरको लागि छैन यो फेरि, न त मोलिस टेस्ट पनि हुनसक्थ्यो यदि बेनेडिक्ट टेस्ट नदिएको भए। त्यसपछि सुडन थ्री टेस्ट तपाईँलाई फ्याट र ओइलहरूका लागि गरिन्छ। 32 नम्बर क्वेसनमा छ तपाईँलाई, which of the following method is commonly used for the extraction of terpenoid? टर्पिनोइडको तपाईँलाई एक्सट्र्याक्सनका लागि कुन मेथड चाहिँ युज हुन्छ भनेर भनेको छ। Maceration, Soxhlet extraction, steam distillation र कोल्ड पर्कोलेसन भनेर तपाईँलाई अप्सनमा छ। स्टिम डिस्टिलेसन मेथडबाट तपाईँलाई एक्सट्र्याक्सन गरिन्छ टर्पिनोइडहरूको। भोलाटाइल ओइलहरूका लागि तपाईँलाई स्टिम डिस्टिलेसन भनेको मोस्ट फेभरेट चाहिँ मेथड चाहिँ मानिन्छ। मार्केसन भनेको यस्तो सबस्टान्स जुन चाहिँ सोक गर्दाखेरि एप्रोप्रिएट सोल्भेन्ट युज गरेर हामीले चाहिँ 7 डेजसम्म सोक गर्छौँ, बिचबिचमा चाहिँ त्यसलाई स्टिरिङ गर्दै गर्दाखेरि गर्छौँ। सोक्सलेट एप्राटसमा तपाईँलाई टर्मेरिक पाउडरहरू जस्ता हुन्छ भने त्योमा हामीले गर्छौँ होइन। यो तरिकाले हामीले बुझ्न हुन्छ। एक्सट्र्याक्सन मेथड पनि धेरै इम्पोर्टेन्ट छ, सोधिरहेको हुन्छ तपाईँहरूलाई होइन। स्टिम डिस्टिलेसन मेथड तपाईँलाई भेपराइज भएर भोलाटाइल ओइलहरूका लागि, भोलाटाइल कम्पाउन्डका लागि विशेष गरेर तपाईँलाई इसेन्सियल ओइलहरूका लागि गरिन्छ है। भोलाटाइल कम्पाउन्ड पनि भन्दा हुन्छ, तर इसेन्सियल ओइल भनेर तपाईँलाई पनि सोध्न सक्छ। इसेन्सियल ओइलको एक्सट्र्याक्सन कुन मेथडबाट गरिन्छ भनेर तपाईँलाई पनि सोध्न सक्छ है। त्यति बेलाको लागि पनि इम्पोर्टेन्ट हो यो, त्यो पनि बुझ्नु। अनि अर्को किन गरिएन भनेर अदर अप्सनको बारेमा पनि यहाँ छ। सोक्सलेट मार्केसन, सोक्सलेट एक्सट्राक्सन, त्यसपछि कोल्ड पर्कसनहरू किन गरेन भनेर अलरेडी यहाँ अप्सनमा छ, त्यो पनि हेर्नु। 33 नम्बर क्वेसनमा छ, which part of prescription contain direction indicated for the pharmacist? फार्मेसिस्टका लागि फिजिसियनले या प्रिस्क्राइबरले कुनै इन्डिकेसन दिएको छ भने जुन कुन पार्टमा हुन्छ भनेर भनेको छ। चारवटा पार्ट मोस्ट इम्पोर्टेन्ट छ। यी चारवटा पार्टबाट तपाईँलाई क्वेसन पटक पटक सोधेको हुन्छ। सुपर इन्स्क्रिप्सन, इन्स्क्रिप्सन, सब इन्स्क्रिप्सन र सिग्नेचर है। सुपर इन्स्क्रिप्सन भनेको आरएक्स सर्ट फर्म हो यसको, र you take you थुई यसको मिनिङ हुन्छ। इन्स्क्रिप्सन भनेको तपाईँलाई मेन बडी पार्ट हुन्छ प्रिस्क्रिप्सनको, जहाँ चाहिँ ड्रग हुन्छ, एक्चुअल ड्रग हुन्छ, त्यसलाई इन्स्क्रिप्सन भन्छ। सब इन्स्क्रिप्सन भनेको तपाईँलाई जसले चाहिँ फिजिसियनले फार्मासिस्टका लागि कुनै इन्फर्मेसन दिएको छ, कुनै इन्डिकेसन दिएको छ, डाइरेक्सन दिएको छ भने त्यसलाई सब इन्स्क्रिप्सन भन्छ। यसको सही अप्सन पनि सी सब इन्स्क्रिप्सन नै हुने भयो। त्यसपछि तपाईँलाई डी भनेको सिग्नेचर हुन्छ। योमा चाहिँ डक्टरले चाहिँ पेसेन्टका लागि कुनै इन्फर्मेसन दिएको छ, पेसेन्टका लागि डाइरेक्सन दिएको छ भने त्यो कुरा तपाईँलाई डीमा हुन्छ। अर्को कुरा बुझ्दै जाँदाखेरि प्रिस्क्रिप्सनमा जति पनि पार्ट टाइप गरे पनि डक्टरको जुन सिग्नेचर हुन्छ त्यो चाहिँ इङ्क डट पेनले नै गरेको हुनुपर्छ। यो पनि कुरा चाहिँ एउटा बुझ्नुपर्छ है। ल, यहाँ डिफ्रेन्ट पार्ट मैले जति पनि यसले कुरा भने अलरेडी हामीले मेन्सन गरिदिएको छु। सुपर इन्स्क्रिप्सन भनेको आरएक्स युटेक, इन्स्क्रिप्सन भनेको मेन बडी पार्ट जहाँ ड्रगहरूको नाम हुन्छ र क्वान्टिटी हुन्छ। त्यसपछि सब इन्स्क्रिप्सन भनेको फार्मेसिस्टको डाइरेक्सन हो। अर्को चाहिँ तपाईँले सिग्नेचर भनेको पेसेन्टको लागि के डाइरेक्सन दिएको छ त्यो कुरा। 34 नम्बर क्वेसनमा रहेछ तपाईँलाई, a drug is prescribed to a patient who has a non allergic to it, this is classified as which type of error है। यदि कुनै पेसेन्टलाई एलर्जीबाट ड्रगको एलर्जी छ र त्यही ड्रग चाहिँ पेसेन्टलाई प्रिस्क्राइब गर्यो भने त्यो कुन टाइपका इरर हो भनेर तपाईँलाई सोधे रहेछ है। प्रिस्क्राइब गर्दा बेला नै त्यो एलर्जी चाहिँ थाहा पाएको थियो होइन, नन एलर्जी थियो तर प्रिस्क्रिप्सन बेलै चाहिँ त्यो इरर भयो है, त्यसलाई कुन prescription error, dispensing error, transcription error, administration error, कुन इरर भएर आउँछ? क्वेसन राम्रोसँग पढ्नुभयो भने यति बेला क्वेसनमै दिएको छ, drug is prescribe to a patient who has non allergy to it है। उसलाई थाहा थियो कि यो एलर्जी हुन्छ है, त्यति बेला प्रिस्क्रिप्सनकै बेला है, त्यही भएर यहाँ प्रिस्क्रिप्सन मेन्सन पनि गरेको छ क्वेसनमा, प्रिस्क्रिप्सन इरर हुन्छ है। क्वेसन पनि कति कति बेला तपाईँलाई अलरेडी क्लु दिएको हुन्छ कि कुन क्वेसन चाहिँ के एन्सर, कुन तरिकाले एन्सर चाहिँ दिनुपर्ने हुन्छ है। प्रिस्क्रिप्सन इरर भनेको तपाईँलाई क्लिनिकल डिसिजन इरर हो होइन। जति बेला हामीले चाहिँ प्रिस्क्राइबिङ गरिरहेछौँ त्यति बेला कुनै इरर भयो भने त्यसलाई हामीले एज ए प्रिस्क्रिप्सन इरर चाहिँ लिन्छौँ। डिस्पेन्सिङ इरर भन्दाखेरि फार्मासिस्टले कुनै मेडिसिन दिइरहेछ र दिने बेला कुनै इरर भयो, मिस्टेक भयो भने त्यसलाई डिस्पेन्सिङ इरर भन्छ होइन। ट्रान्सक्रिप्सन इरर भनेको कपी गर्ने बेला कुनै मिस्टेक भइरहेछ भने त्यति बेला ट्रान्सक्रिप्सन इरर हुन्छ होइन। त्यसपछि तपाईँ एडमिनिस्ट्रेसन इरर भन्दाखेरि कुनै ड्रग तपाईँलाई पेसेन्टले कन्ज्युम गर्दैखेरि मिस्टेक गरिरहेछ। सपोज मानौँ कि कुनै सबलिङ्गुअल ट्याब्लेट थियो तर त्यो पानीसँग कन्ज्युम गरिदियो, वाटरसँग कन्ज्युम गरिदियो भने त्यति बेला पेसेन्ट काउन्सिलिङ राम्रोसँग नभएको हुनसक्छ, एडमिनिस्ट्रेसनमा इरर भयो भने त्यो चाहिँ हुनसक्छ। खाना अगाडि खानुपर्ने ड्रग खाना पछि खाइदियो भने त्यति बेला त्यो चाहिँ एडमिनिस्ट्रेसन इररतिर आउँछ। 35 नम्बर क्वेसनमा चाहिँ तपाईँलाई which of the following is a feature of type B adverse drug reaction, type बीका adverse drug रियाक्सनका feature कुन कुन हो भनेर भन्छ है। प्रिडिक्टेबल एन्ड डोज डिपेन्डेन्ट, यो चाहिँ तपाईँ टाइप 1को हो, relatable to pharmacological action of drug है। त्यसपछि independent of dose and time, often unpredictable, यो चाहिँ तपाईँलाई ए र बी दुइटै तपाईँ ए टाइपको हो होइन। अब सी भनेको तपाईँलाई बी टाइपमा पर्छ अरे, सी डी नम्बर पनि पर, common and mild in severity है। यो चाहिँ हामीले भन्न मिल्दैन, यसको सी अप्सन तपाईँलाई करेक्ट अप्सन हुन्छ। इन्डिपेन्डेन्ट अफ डोज हुन्छ एन्ड टाइम, अफटेन अनप्रेडिक्टेबल हुन्छ, हामीलाई थाहा नै हुँदैन कुन ड्रगको एडभर्स ड्रग रिएक्सन के हुन सक्छ भनेर, अनि त्यो टाइपको तपाईँलाई बीमा पर्न जान्छ होइन। प्रिडिक्टेबल जसलाई हामी कन्ट्रोल गर्न सक्छौँ होइन, अनि त्यसलाई हामीले डोज कम गरेर पनि कन्ट्रोल गर्न सक्छौँ र अगाडि नै हामीलाई थाहा हुन्छ कि यो ड्रग कन्ज्युम गर्दाखेरि यो कन्सिक्वेन्सेस आउनेवाला छ भने त्यो टाइप एमा पर्न जान्छ है। त्यसलाई हामीले एग्लुमेन्टेड पनि भन्छ। बी भनेको बिजर पनि भन्छ, बिजर पनि तपाईँले सोधिरहेको हुन्छ, जसको बारेमा हामीलाई थाहा हुँदैन होइन। डोजसँग केही रिलेटेड त्यसको हुँदैन, डोज इन्डिपेन्डेन्ट हुन्छ, टाइम पनि इन्डिपेन्डेन्ट हुन्छ, अनि यो चाहिँ हामीले कन्ट्रोल पनि गर्न गाह्रो हुन्छ है। यति कुरा तपाईँले योबाट बुझ्नुपर्ने हुन्छ। यहाँ हामीले अलरेडी कुन टाइप हो भनेर राखिदिएको छु होइन, यो तरिका पनि हेर्दा हुन्छ। Adverse drug reaction, adverse drug रियाक्सनका बारेमा अब हामी डिटेलमा हेरौँ है त। एडभर्स ड्रग रियाक्सन भन्नाले तपाईँलाई हार्मफुल इफेक्ट, कुनै पनि डोजेस फर्म या कुनै पनि ड्रग चाहिँ हामी कन्ज्युम डोज चाहिँ कुनै पनि ड्रगको डोज चाहिँ जुन चाहिँ एक्चुअल डोज छ है। सपोज मानौँ कि प्यारासिटामोल तपाईँलाई 500 एमजी छ भने 500 एमजी नै यदि हामी कन्ज्युम गऱ्यौँ, एक्चुअल डोज कन्ज्युम गऱ्यौँ र त्यही डोजमा हामीलाई हार्मफुल इफेक्ट, अनइन्टेन्डेड इफेक्ट यदि देखियो भने त्यस्तालाई तपाईँलाई एडभर्स ड्रग रियाक्सन भन्छ है। जुन ड्रग हामीले ट्रिटमेन्टका लागि युज गरिरहेछौँ, डायग्नोसिसका लागि युज गरिरहेछौँ, जुनको डोज पनि हामीले जति डोज हामीले कन्ज्युम गर्नुपर्ने त्यति नै डोज कन्ज्युम गरेको छौँ र त्यस्तोमा कन्डिसनमा हामीलाई हार्मफुल इफेक्ट देख्यो भने त्यस्ता इफेक्टलाई हामीले एडभर्स ड्रग रियाक्सन भन्छौँ। हामीले कुनै ड्रगको अब 500 एमजी कन्ज्युम गर्नुपर्ने थियो, हामीले 1 ग्राम कन्ज्युम गरिदियौँ र त्यति बेला चाहिँ देख्यो भने त्यति बेला त्यो डोजलाई हामीले एडभर्स ड्रग रियाक्सन भन्दैनौँ, त्यो ड्रगको साइड इफेक्ट हुन जान्छ त्यति बेला है। त्यो चाहिँ हामीले अनइन्टेन्डेड डोज चाहिँ या जति इन्डिकेटेड हामीलाई गरेको थिएन त्यो डोज चाहिँ हामी कन्ज्युम गरिदियौँ त्यति बेला देख्यो है। ल अब चाहिँ एडभर्स ड्रग रियाक्सनका चाहिँ डिफ्रेन्ट टाइपहरू हुन्छ। हामीले भर्खर क्वेसन सल्भ पनि गरेका थियौँ होइन। ए भनेको अगमेन्टेड हुन्छ, बी भनेको बिजर, सी भनेको क्रोनिक, डी भनेको डिले इफेक्ट देखाउँछ र ई भनेको इन्ड अफ युज हुन्छ, विथड्रोअल इफेक्टहरू। अब ए का बारेमा बुझौँ। ए भनेको तपाईँलाई प्रिडिक्टेबल हुन्छ, डोज डिपेन्डेन्ट हुन्छ र फार्माकोलोजिकल एक्सनसँग रिलेट हुन्छ यसको है। यो यदि हामीले कुनै पनि ड्रगको चाहिँ प्रिडिक्टेबल डोज जुन छ, के अरे सरी, कुनै ड्रग कन्ज्युम गऱ्यौँ र त्यो ड्रगलाई हामी अगाडिदेखि नै थाहा हुन्छ कि यो ड्रग कन्ज्युम गर्दाखेरि हामीलाई यो प्रब्लम आउँछ होइन। जस्तो कि इन्सुलिन हामीले यदि लिइरहेछौँ, सबक्युटेनियस रुटबाट यदि इन्सुलिन लिइरहेछौँ भने हाइपोग्लाइसेमियाको कन्डिसन आउन सक्छ, यो हामीलाई अगाडिदेखि नै थाहा हुन्छ है। त्यति बेला हामीले डोजलाई कम गरेर यो प्रब्लमलाई सल्भ गर्न सक्छौँ। यो डोज डिपेन्डेन्ट हुन्छ है। अनि यसलाई चाहिँ हामीले कन्ट्रोल पनि गर्न मिल्छ। त्यही भएर मोस्ट कमन पनि हुन्छ यो म्याक्सिमम् ड्रगहरूमा। त्यसपछि तपाईँलाई एन्टिहिस्टामिनिकहरूको सेडेटिभ इफेक्ट हुन्छ, हामीले अलरेडी अगाडिदेखि नै थाहा हुन्छ, हामीले प्रिडिक्ट गर्न सक्छौँ यो, र यो डोज डिपेन्डेन्ट हुन्छ, डोज कम गऱ्यौँ भने यो निको भएर पनि जान्छ। बिजर भनेको तपाईँलाई अनप्रिडिक्टेबल हुन्छ, यो हामीलाई थाहा हुँदैन, यो डोज डिपेन्डेन्ट होइन। एकचोटि जस्तो कि पेनिसिलिनको एलर्जी कुनै पेसेन्टलाई छ भने त्यसलाई थाहा नहुन सक्छ, यदि मैले कन्ज्युम, मलाई थाहा छैन, मैले कन्ज्युम गरेँ र त्यति बेला एलर्जी देखियो भने त्यस्तालाई तपाईँले बिजर भन्छ है। टाइप बीका एडभर्स ड्रग रिएक्सनको टाइप बी पर्न गयो, त्यो चाहिँ अनप्रिडिक्टेबल भयो, हामीले प्रिडिक्ट गर्न सक्दैनौँ त्यो, र त्यो डोज कम गरेर पनि त्यो निको हुँदैन त्यसपछि है। त्यो एलर्जी छ भने एलर्जी छ है, त्योमा इम्युनोजेनेटिक इम्युनो रिस्पोन्सहरू जेनेटिक भेरिएसनहरूको कारणले यो चाहिँ हुन्छ। यो रेयर हुन्छ, धेरै कम हुन्छ, तर भयो भने सिभियर हुन्छ, यो चाहिँ कन्ट्रोल गर्न गाह्रो छ है। त्यसपछि भयो क्रोनिक। क्रोनिक भनेको तपाईँलाई लङ टर्मसम्म कुनै ड्रग चाहिँ कन्ज्युम हामीले गऱ्यौँ भने त्यति बेला हामीलाई क्रोनिक देखिन्छ। जति बेला एनएसआइडिएसहरू युज गऱ्यौँ भने हामीलाई नेफ्रोटक्सिसिटी अब भनौँ कि पेप्टिक अल्सर डिजिज जस्ता प्रब्लमहरू तपाईँलाई देखाउन सक्छ लङ टर्मसम्म यदि युज गऱ्यौँ भने है एनएसआइडिएस। त्यस्तै त्यस्तै लङ टर्मसम्म युज गरेर कुनै पनि प्रब्लम आइरहेछ भने त्यस्तालाई क्रोनिक भन्छौँ, टाइप सीमा आउँछ है। डिले भनेको एकचोटि ड्रग युज गरिसक्यौँ तर त्यसको इफेक्ट चाहिँ पछि गएर देखियो भने त्यस्तालाई तपाईँलाई डिले इफेक्ट भन्छ है। यो तपाईँलाई लेट इफेक्ट पनि भन्छ यसलाई। अनि यो थ्यालिडोमाइडमा तपाईँलाई टेराटोजेनिसिटी ग्राको आउँछ योमा इक्जाम्पलका रूपमा। इन्ड अफ युज भनेको विथड्रोअल इफेक्टहरू हुन्छ, जुन ड्रगहरू हामीले अलरेडी चाहिँ विशेष गरेर ओपिओइड एनाल्जेसिक जति पनिहरू छ या भनौँ कि ओपिओइड ग्रुपका ड्रगहरू या नार्कोटिक ड्रगहरूमा तपाईँलाई बढी देखिन्छ यो है टाइप बीका। यो भनेको यदि कुनै ट्रिटमेन्ट हामी लिइरहेछौँ, त्यसको ट्रिटमेन्ट फेलुअर भयो र त्यसको कारणले गर्दा हामीलाई कुनै अनवान्टेड इफेक्ट आइरहेछ भने, जस्तो कि एन्टिबायोटिक कन्ज्युम गऱ्यौँ तर एन्टिबायोटिक रेसिस्टान्स भइदियो है, ओरल कन्ट्रासेप्टिभ पिल्स लिन्छ कसैले, त्यो काम गरेन या त्यो फेलुअर भइदियो भने त्यति बेला तपाईँलाई ट्रिटमेन्ट फेलुअर भनेर हामीले भन्न मिल्छ। यो इम्पोर्टेन्ट छ, यहाँबाट जहिले पनि एउटा क्वेसन सोधेर आउँछ, त्यही भएर भन्नु। 36 नम्बर क्वेसनमा छ तपाईँलाई which of the following is a drug with narrow therapeutic index है, न्यारो थेराप्युटिक रेन्जका ड्रग कुन हो भनेर सोधेको छ। Paracetamol, warfarin, amoxicillin, ranitidine. Correct option यसको वारफ्रिन हुन्छ तपाईँलाई। अब धेरै ड्रगहरू तपाईँलाई न्यारो थेराप्युटिक इन्डेक्सका छ, सोध्नेमा तपाईँलाई वारफ्रिन पर्छ, डिगोक्सिन पर्छ, त्यसपछि थियोफाइलिन पर्छ होइन। यो ड्रगहरूको इक्जाम्पल राख्नु धेरै इम्पोर्टेन्ट छ यो र सोध्छ। अब न्यारो थेराप्युटिक इन्डेक्स भनेका मतलब तपाईँलाई जुन यो इन्डेक्स छ, यो हेर्नु त यहाँबाट यो लेभल जुन छ, अब यो नेरो जुन लेभलमा हामीले काम गर्छ त्यो थेराप्युटिक लेभल चाहिँ धेरै कम भइदियो भने, थोरै कन्सन्ट्रेसन कम भयो भने मिनिमम इफेक्टिभ कन्सन्ट्रेसनमा पुग्दिने र थोरै कन्सन्ट्रेसन बढी भइदियो भने यो चाहिँ टक्सिक लेभलमा पुग्दिने, यस्ता ड्रग कुनै छ भने त्यसलाई न्यारो थेराप्युटिक इन्डेक्सका ड्रग भन्छ है। यो भनेको वाइड भयो, यो भनेको वाइड भन्नाले तपाईँलाई त्यो ड्रगको तपाईँलाई प्यारासिटामलहरू छ भने एउटा टेब्लेटको दुईवटा टेब्लेट पनि खाइदिए तपाईँलाई कुनै पनि नकारात्मक असर देखिँदैन भने त्यस्ता ड्रगलाई तपाईँले वाइड भनेर बुझिन्छ। त्यस्तो त नाम त केही छैन, तर न्यारो थेराप्युटिक इन्डेक्सका ड्रगको तपाईँले थोरै कन्सन्ट्रेसनहरूमा तपाईँले तलमाथि हुनसक्छ र यस्ता ड्रगलाई तपाईँले थेराप्युटिक ड्रग मोनिटर गर्नुपर्ने हुन्छ। ल, त्यसपछि यहाँ प्लाज्मा कन्सन्ट्रेसन छ, यहाँ यो टाइम प्लाज्मा कन्सन्ट्रेसन र टाइम अनुसार हामीले चाहिँ न्यारो थेराप्युटिक इन्डेक्सका ड्रगहरूमा यहाँबाट राम्रोसँग बुझ्न सक्छौँ। यदि यो लेभल डिजायर्ड रिस्पोन्सभन्दा तल भइदियो भने सब थेराप्युटिक लेभलमा पुग्छ र योभन्दा माथि पुग्दियो भने एडभर्स रिस्पोन्समा पुग्छ है। बिचको लाइनमा यो चाहिँ जुन ग्रिन देखिरहेको छौँ हामी, यो ग्रिन लेभलमा सम्ममा ड्रगको कन्सन्ट्रेसन हुनुपर्छ है। ल, अर्को क्वेसन छ तपाईँलाई 37 नम्बरमा, thyroxine L thyroxine is prescribe in which of the following condition. कुन कन्डिसनको लागि हामीले चाहिँ थाइरोक्सिन हर्मोन थाइरोक्सिन हामीले चाहिँ दिनुपर्ने हुन्छ है। योमा तपाईँलाई थाइरोइड स्ट्रम छ ए अप्सन, बी अप्सनमा तपाईँलाई क्रेटिनिजम छ होइन, बच्चाहरूमा हाइपोथाइरोइडिजम देखिन्छ त्यसलाई भन्छ, त्यसपछि म्याक्सिडिमा कोमा भनेर भन्छ, सिभियर हाइपोथाइरोइडिजम भनेर भनेको छ होइन। हाइपो योमा पनि आउँछ र क्रिटिसिजममा पनि हाइपो आउँछ, दुइटैमा तपाईँलाई हाइपो हाइपो आउँछ है। त्यही भएर यो बी र सी दुइटै यसको करेक्ट अप्सन हुन्छ। राइट अप्सन तपाईँलाई डी हुन्छ, बी र सी है। ल, अब लेभोथाइरोक्सिन या एल थाइरोक्सिन भन्छ होइन। लेभोथाइरोक्सिन तपाईँलाई T4बाट सिन्थेसाइज हुने हो होइन। यसको फर्म हो, T4कै फर्म हो, जुन चाहिँ तपाईँलाई हाइपोथाइरोइडिजममा रिप्लेसमेन्ट थेरापीका रूपमा चाहिँ काम गर्छ। त्यसपछि तपाईँलाई क्रेटिनिजमको तपाईँलाई कन्जेनिटल हाइपोथाइरोइडिजम इन चाइल्डहरूमा देखिने यो प्रब्लम छ। यो अनुसार बुझ्दा तपाईँलाई हुन्छ। थाइरोक्सिन हर्मोन भनेको तपाईँलाई जुन चाहिँ एन्टिथाइरोइड ड्रगहरूको ट्रिटमेन्ट गर्नको लागि यो चाहिँ एन्टिथाइरोइडसँग कम्बिनेसन विशेष गरेर काम लाग्ने ड्रग हो है। थाइरोक्सिनमा विशेष गरेर यो ड्रग, योमा चाहिँ थाइरोक्सिन ड्रगहरू चाहिँ चाहिँदैन। 38 नम्बर क्वेसनमा छ तपाईँलाई, in pharmacy supply chain management lead time refers to है। भर्खरै मैले हिजो अस्तिको क्लासमा चाहिँ लिड टाइमको बारेमा कतिचोटि भनेको थिएँ होइन, धेरै इम्पोर्टेन्ट छ, सोधिरहेको हुन्छ। लिड टाइम भनेको के हो है? टाइम टेकन बाई, ए नम्बरको गरेको छ, time taken by pharmacist to dispense a prescription, यो होइन। Time between order of drug and receiving in a stock, यो एउटा हो, नियर अप्सन छ, यही हो होइन। त्यसपछि अर्को छ तपाईँलाई सी नम्बर अप्सनमा time a patient take to consume a drug, यो होइन। Time for drug produce therapeutic effect, यो पनि होइन। यसको करेक्ट अप्सन तपाईँलाई बी हुन्छ। यदि कुनै पनि ड्रगको अर्डर हामी गरिरहेछौँ भने त्यो हामीसँग आइपुग्नको लागि कति समय लागिरहेछ, अर्डर गरेको टाइमदेखि लिएर हामीसँग आइपुगे नलागेको टाइमलाई हामीले लिड टाइम भन्छौँ है। बिन कार्ड, ट्याग बिनहरूका कुराहरू पनि धेरै इम्पोर्टेन्ट छ होइन। लिड टाइम भनेको अर्डर प्लेस गरिसकेपछि हामीले रिसिभ गर्न लागेको बिचको समय चाहिँ लिड टाइम हो। सेफ्टी स्टक, बफर स्टक पनि बुझ्नु, यस एक्स्ट्रा स्टक हो जुन चाहिँ हामीले सर्टेज हुन नदिनको लागि चाहिँ राखेर हुन्छ, त्यसको लागि हुन्छ। बिन कार्ड र ट्याग बिन पनि भन्छ। यो हामीले एउटा लगबुक जस्तो हुन्छ या एउटा डायरी हुन्छ, जसमा चाहिँ हामीले सबै ड्रग हामीसँग कति क्वान्टिटी छ, कति क्वान्टिटी हामीले बेच्यौँ होइन, सबै कुरा योमा चाहिँ मेन्टेन गरेर स्टक म्यानेजमेन्टको लागि राखिरहेको हुन्छौँ है। 39 नम्बर क्वेसनमा छ, which the following statement is true about absorbance and emission है। एब्जर्बेन्स र इमिसनका बारेमा कुन अप्सन करेक्ट हो भनेर भनेको छ, ट्रु हो भनेर भनेको छ। अप्सन एमा छ absorbance occurs when a molecule emits light after excitation। Emit गरेपछि त इमिसन हुन्छ, एब्जर्प्सन हुँदैन त्यो, यो गलत अप्सन हो। Emission occurs when a molecule absorbs light, होइन, यो त एब्जर्प्सन हुन्छ। एब्जर्ब गरिरहेछ भने त्यति बेला एब्जर्प्सन हुन्छ, इमिट गरिरहेछ भने इमिसन हुन्छ। सी नम्बरमा छ तपाईँलाई absorbance occur when a molecule absorbs light, यो ठिक हो। Emission occurs when it emits light, यो एउटा ठिक लागिरहेछ है। त्यसपछि बी के अरे डी नम्बरमा both absorbance and emission refers to heat production, होइन है, यो चाहिँ करेक्ट अप्सन होइन है। त्यसपछि सी भनेको तपाईँलाई करेक्ट अप्सन छ होइन। एब्जर्बेन्स भनेको लाइट एब्जर्ब गरिरहेछ भने एब्जर्बेन्स हुन्छ, इमिट गरिरहेछ भने तपाईँलाई इमिसन हुन्छ। यो तरिकाले हामीले बुझ्न सक्छौँ है। ल, एब्जर्बेन्स र इमिसनको बारेमा अलरेडी मैले यहाँ राखिदिएको छु, तपाईँले यो चाहिँ पढ्दा हुन्छ। ब्याचलर फार्मेसीका लागि मोस्ट इम्पोर्टेन्ट हो यो क्वेसन है। ल, 40 नम्बर क्वेसनमा छ the principle of GCMS involve चाहिँ ग्यास क्रोमेटोग्राफी मास स्पेक्ट्रोस्कोपीको प्रिन्सिपल के हो भनेर सोधेको रहेछ है। ल, फर्स्ट नम्बर अप्सनमा छ separation by solubility in water and detect by color है। सेकेन्डमा छ तपाईँलाई फेरि कलर आयो भने त मास स्पेक्ट्रोस्कोपी हुँदैन। जिएस के हुन्छ, जिएसको बारेमा र एमएसको बारेमा पहिला बुझौँ है। ग्यास क्रोमेटोग्राफीमा हामीले कुनै पनि स्याम्पल लोड गरेर त्यसलाई भेपराइज गरेर चाहिँ सेपरेट गर्छौँ र मास स्पेक्ट्रोस्कोपीमा हामीले मास टु चार्ज रेसियोको आधारमा हामीले चाहिँ कम्पाउन्डलाई डिटेक्ट गर्छौँ। कुनै सबस्टान्स छ भने हामी त्यसलाई डिटेक्ट गर्छौँ। ल, अब त्यो अनुसार अप्सन हेर्नु है। ए नम्बरमा छ त separations by solubility in water and detect by color, यो हुँदैन, कलरबाट गर्दैनौँ हामी। सेपरेसन बेस्ड अन भोलाटालिटी, यो एउटा भोलाटिलिटी भनेको भोलाटाइल गर्छौँ हामी, यसलाई भेपर बनाउँछौँ। एन्ड डिटेक्ट बाई मास हो, बी नम्बरको अप्सन राइट अप्सन एउटा देखिरहेको छ। सी नम्बरको हेरौँ, separation by size exclusion and detection by relative index, यो पनि हुँदैन। डी नम्बरमा separation by charge and charge through separate, यो मात्र हुँदै हुँदैन होइन। डिटेक्सन बाई फ्लोरोसेन्स, यो पनि हुँदैन है। यसको करेक्ट अप्सन तपाईँलाई बी हुने भयो। यो चाहिँ भोलाटिलिटीको आधारमा सेपरेट गर्छ र मास टु चार्ज रेसियोको आधारमा या मासका आधारमा चाहिँ डिटेक्ट गर्छ है। यसको बी अप्सन तपाईँलाई करेक्ट अप्सन हुने भयो। ल, अब ग्यास क्रोमेटोग्राफी र मास स्पेक्ट्रोस्कोपी दुइटैलाई मर्ज गरेर एउटा चाहिँ डिटेक्सन के एउटा चाहिँ सेपरेसन मेथड हो, एउटा चाहिँ डिटेक्सन मेथड हो। दुइटै मिलेर चाहिँ कुनै पनि कम्पाउन्डको चाहिँ हामीले सेपरेट गरेर अनि त्यसको आइडेन्टिफिकेसन गर्न सक्छौँ। यहाँ प्रिन्सिपल मैले दुइटैको राखिदिएको छु, एकचोटि पढ्नु र बुझ्नु इम्पोर्टेन्ट छ। जति पनि म पढाइरहेको छु, पटक पटक भनिरहेको छु, सबै लेखेर पढ्नु है। 41 नम्बर क्वेसनमा छ इन रिभर्स फेज एचपिएलसी है, which of the following is correct है, कुन सही हो भनेर भनेको छ। Stationary is polar, mobile phase is non polar, stationary is non polar, mobile is polar, both stationary mobile is polar। यो चाहिँ अलरेडी मैले अगाडिकै क्लासमा तपाईँलाई भनेको थिएँ। स्टेसनरी फेज तपाईँलाई नन पोलार हुन्छ र मोबाइल फेज तपाईँलाई पोलार छ भने त्यसलाई रिभर्स भन्छ र यसको चाहिँ नर्मल फेज तपाईँले जस्ट यसको अपोजिटमा हुन जान्छ है। दुईवटा हुन्छ तपाईँलाई, यहाँ मैले अलरेडी राखिदिएको छु तपाईँलाई नर्मल फेज र रिभर्स फेज भनेर। यदि स्टेसनरी फेज तपाईँलाई नन पोलार आयो भने रिभर्स हुन्छ है। नन भनेको नेगेटिभ बुझ्नु, रिभर्स भनेको उल्टा बुझ्नु है। यदि स्टेसनरी फेज तपाईँलाई नन पोलार छ भने त्यसलाई रिभर्स फेज क्रोमेटोग्राफी पनि भन्छ, एचपिएलसी पनि भन्छ। अब डिफ्रेन्ट डिफ्रेन्ट तरिकाले हामीले भन्न सक्छौँ क्रोमेटोग्राफीमा, त्यो तरिकाले बुझ्नुपर्ने हुन्छ। मोबाइल फेज तपाईँले जस्ट यसको उल्टा हुन जान्छ है। प्रिन्सिपल दुइटै अब नन पोलार र पोलारका आधारमा, अब non polar mobile phase stationary phase छ भने त्यो नन पोलार कम्पाउन्ड त्यहाँ रिटेन भरेर बस्छ होइन। अब मोबाइल फेजसँग बढी एफिनिटी भएका कम्पाउन्डहरू तपाईँलाई चाँडै निस्किन्छ है, यो बुझ्नु। र स्टेसनरी फेजसँग जुन कम्पाउन्डले हाम्रो बडी के बाइन्डिङ क्यापासिटी छ भने स्टेसनरी फेजसँग त्यो बिस्तारै निस्किन्छ, मोबाइल फेजसँग छ भने फास्टमा निस्किन्छ। एफिनिटी केमा सो गरिरहेछ, हाम्रो सेपरेटिङ कम्पाउन्ड, हाम्रो चाहिँ जुन एनालाइसिस गर्न लागेको छौँ, त्यसलाई सेपरेट गर्न लागेको छौँ, त्योमा डिपेन्ड चाहिँ पर्न जान्छ। 42 नम्बर क्वेसनमा छ तपाईँलाई, a patient is prescribed 2.25 mg of a drug। एउटा पेसेन्टलाई 2.25 mg drug prescribe गरेको छ। The available stock solution has a strength of 5 mg per ml है। एउटा स्टक छ, त्यो स्टकमा सोल्युसनमा तपाईँलाई 5 mg पर एमएलको स्ट्रेन्थका ड्रग छ। How many ml should be administered है, कति एमएल हामीलाई चाहिँ ड्रग कन्ज्युम गर्नुपर्ने हुन्छ? तपाईँलाई अप्सन छ 0.25 ml, 0.45 ml, 0.5 ml र 1 ml। यो धेरै इजी क्वेसन छ, यसलाई हामीले नुमेरिकल गरेर क्यालकुलेसन गरेर चाहिँ हामीले सिकौँ है। रिक्वायर्ड डोज कति छ तपाईँलाई? 2.5 ml र स्टक कति छ हामीसँग तपाईँलाई? 5 mg पर एमएल। 1 एमजीमा तपाईँलाई पाँच, यसको आधी चाहिन्छ। त्यसो भए हामी हेरौँ त, हामी फर्मुला लगाउन सक्छौँ। जति पनि प्रिस्क्राइब डोज छ त्यो डिभाइड बाई हामी कस्तो स्टक, कतिको स्टक छ त्यसलाई डिभाइड, त्योसँग डिभाइड गरौँ है। त्यस्तो गर्दाखेरि हामीले चाहिँ 2.25लाई डिभाइड गर्दाखेरि फाइभसँग डिभाइड गर्नुपर्ने हुन्छ र यो गर्दाखेरि हामीले 0.45 ml चाहिँ आउन जान्छ है। ल, पर एमएलमा यो तरिकाले हामीले चाहिँ यो क्यालकुलेसन चाहिँ गर्न सक्छौँ है। 2.5 mg ड्रगको लागि हामीले चाहिँ कति हामीलाई चाहिने हुन्छ भन्दाखेरि तपाईँलाई 0.45 mg drug चाहिन्छ है। र अब त्यतिकै नर्मली हामीले देख्ने हो भने यसलाई यो तरिकाले पनि देख्नुपर्छ कि यदि 5 mg पर एमएल छ भने यसको हामीलाई 2.25 mg चाहिएको छ होइन। योभन्दा आधी गऱ्यौँ भने, यदि 5 एमजीको आधा गऱ्यौँ भने हामीले कति हुन जान्छ तपाईँलाई? 2.5 mg हुन जान्छ है। 5 एमजीको आधा भने त्यो यो नजिक नजिक टु 5 एमजीमा, के अरे, 0.5 एमएलमा त पक्कै भएन। 1 एमएलमा यति छ भने यसको आधा आउँछ तपाईँलाई 0.5 एमएलमा भन्नाले 2.25 हुँदैन, त्योमा 2.5 mg हुन्छ। योभन्दा अझै कम क्वान्टिटी चाहिन्छ र कम quantity hit and trial method त्यो तरिकाले गर्न सकिन्छ। तर इजी क्वेसन छ, तपाईँलाई क्यालकुलेसन पनि गरेर गर्न सक्नुहुन्छ। 43 नम्बरमा छ तपाईँलाई, which of the following best define communication? कुन स्टेटमेन्टले तपाईँलाई कम्युनिकेसनलाई बेस्ट डिफाइन गरेको छ? Process of giving and receiving information, यो एउटा सही छ। लिसनिङ ओन्ली, यो भएन। राइटिङ प्रिस्क्रिप्सन, यो पनि भएन। नन भर्बल गेस्चर ओन्ली, यो पनि भएन है। लिसनिङ एउटा कम्युनिकेसनको पार्ट हो, नन भर्बल गेस्चर यो पनि एउटा पार्ट हो, तर यो मात्र भनेको तपाईँलाई कम्युनिकेसन होइन। कम्युनिकेसन भनेको एउटा गिभिङ पर्सन हुनु पर्यो अनि एउटा रिसिभिङ पर्सन हुनु पर्यो। कुनै पनि इन्फर्मेसन ट्रान्सफर गर्नको लागि एउटा गिभर, एउटा रिसिभर हुनु पर्यो है। त्यति बेला हामीले इफेक्टिभ कम्युनिकेसन भएको हो भनेर मान्छौँ है। यसको ए भनेको तपाईँलाई करेक्ट अप्सन हुन जान्छ। कम्युनिकेसन भनेको टु वे प्रोसेस हो, जुनमा चाहिँ हामीले एक आपसमा चाहिँ इन्फर्मेसन ट्रान्सफर चाहिँ गर्छौँ। त्योमा दुईजना हुन्छ, एउटा ट्रान्समिटर हुन्छ, एउटा रिसिभर हुन्छ। ल, 44 नम्बर क्वेसनमा छ, in pharmaceutical quality management a first party audit refers to। अडिटको पनि क्लास मैले अहिले रिभिजन क्लास चलिरहेको छ, त्यही भएर मैले तपाईँलाई अलरेडी फर्स्ट पार्टी अडिटका बारेमा भनिसकेको छु तपाईँलाई। Audit conducted by company or its own process, ए भयो। बी नम्बरमा तपाईँलाई audit conducted by customer on company, सीमा तपाईँलाई audit conducted by regulatory authorities र डीमा तपाईँलाई audit conducted by an external certification body है। यो सी र डी भनेको उही कुरा हो होइन। एक्सटर्नल बडी भनेर आएर सर्टिफिकेट दिन्छ, जस्तो कि डिडीहरू भयो, यो थर्ड पार्टी हुने भयो। सेकेन्ड पार्टी तपाईँलाई बीको हुने भयो, जुनमा चाहिँ कम्पनीका कस्टमरले गरिरहेछ। र ए भनेको तपाईँलाई फर्स्ट पार्टी अडिट हुन्छ, जुनमा सेल्फ अडिट गरिन्छ, आफै कम्पनीका मान्छेहरू, क्वालिटी एसुरेन्सका मान्छेहरू मिलेर तपाईँलाई अडिट गर्ने गर्छ है। सही अप्सन तपाईँलाई ए हुन्छ, audit conducted by company on its ओन प्रोसेस है, आफै नै प्रोसेसमा सेल्फ इन्सपेक्सन यसलाई भन्छ है। आफ्नै प्रोसेसमा हाम्रो प्रोसेस कतिको कन्सिस्टेन्ट छ, हाम्रो कतिको कम्प्लायन्स छ फार्मा इन्डस्ट्री, त्यो मेजर गर्नको लागि, चेक गर्नको लागि आफैले अडिट गरिरहेछ भने त्यस्तोलाई भन्छ तपाईँलाई फर्स्ट पार्टी अडिट। ल, फर्स्ट पार्टी अडिट भनेको इन्टरनल अडिट पनि भनिन्छ, यो चाहिँ आफैले गर्ने हो। सेकेन्ड पार्टी अडिट भनेको कस्टमरले गर्छ, कुनै कस्टमर हाम्रो छ भने उसले आएर राम्रोसँग औषधि बनिरहेको छ कि छैन त्यो तरिकाले गरिदिन्छ। थर्ड पार्टी अडिट भनेर इन्डिपेन्डेन्ट सर्टिफिकेसन अडिट हुन्छ, जुनमा चाहिँ रेगुलेटरी अथोरिटिजहरू हुन्छ, त्योमा डिडिएका कर्मचारीहरू, एफडिएहरू हुनसक्छ, पिक्सहरू डिफ्रेन्ट तरिकाले हुनसक्छ। 45 नम्बर क्वेसनमा छ तपाईँलाई फ्लुमानाजिल है, फ्लुमाजेनिल है, flumazenil is the antidote for which class of drug है, कुन क्लासको ड्रगको लागि एन्टिडोट यो हो भनेर तपाईँलाई सोधेको छ। ओपोइडको लागि हो कि बेन्जोडाइजिपिनको लागि हो कि बार्बिचुरेट्सको लागि हो कि डिजिटालिसको लागि हो हैन। फ्लुमाजेनिल भनेर तपाईँलाई के को हो भनेर तपाईँलाई सोधेको रहेछ। बेन्जोडाइजिपिनका तपाईँलाई एन्टिडोट, बेन्जोडाइजिपिनका लागि एन्टिडोटका रूपमा चाहिँ यो चाहिँ काम गर्ने गर्छ है। ल, बेन्जोडाइजिपिन तपाईँलाई को रिसेप्टरमा एन्टागोनाइज गरेर गरिदिन्छ है, त्यो रिसेप्टरमा गएर बाइन्ड भइदिने र बेन्जोडाइजिपिनलाई त्यो रिसेप्टरमा बाइन्ड हुन दिँदैन, त्यो तरिकाले चाहिँ यो चाहिँ काम गर्ने गर्छ। र डिफ्रेन्ट क्लासका ड्रगहरूको एन्टिडोटहरू यहाँ अलरेडी हामी राखिरहेछौँ, यो तरिकाले पनि तपाईँहरूले पढ्दा हुन्छ। अब एस्प्रिनहरूको, अर्गेनोफोस्फोरस पोइजनिङको होइन तपाईँलाई अलिक बढी सोध्छ है, जस्तो कि कार्बन मोनोअक्साइड छ भने 100% अक्सिजन सप्लाई गर्ने होइन, यस्तो यस्तो कुरा हुन्छ। योहरू कमन कुरा छ, तर इक्जामको बेलामा अलिक गाह्रो हुनसक्छ यो पनि। 46 नम्बर क्वेसनमा छ तपाईँलाई a patient represents with acute iron poisoning, भर्खरै पोइजनिङको कुरा गऱ्यौँ है, iron poisoning, which of the following is the antidote है, कुन यहाँ दिएका अप्सनहरूमा तपाईँलाई एन्टिडोट हो भनेर सोधेको छ होइन। डेफ्रोक्साएमाइन छ, त्यसपछि डेफेरोसिरोक्स छ, त्यसपछि तपाईँलाई डेफोरेक्सिमाइन एमाइन छ, उस्ता उस्तै छ दुइटै, ए र सी भनेको उस्तै हो। त्यसपछि तपाईँलाई बोथ ए र सी छ, ए र सी अप्सन पनि आइहाल्यो होइन, यसको करेक्ट अप्सन पनि तपाईँलाई ए र सी हुन्छ। उसकै तपाईँले डेफोक्सरा एमाइनकै तपाईँले कमन नेम तपाईँलाई डेस्फेरोक्सी एमाइन हो है, एउटै तपाईँले दुइटै एउटै हो त्यो कमन नेम, अनि एउटै नेममा तपाईँलाई दिन्छ, जुन चाहिँ एक्युट आइरन पोइजनिङमा तपाईँलाई दिइन्छ है। वाटर सोलुबल कम्प्लेक्स बनाउँछ र युरिनबाट बाहिर निकाल्छ तपाईँलाई के भन्छ भन्दाखेरि आइरनलाई आइरन पोइजनिङमा दियो भने एक्युट आइरन पोइजनिङमा। 47 नम्बर क्वेसन छ, which of the following best describe unit dose dispensing system. Unit dose dispensing सिस्टमलाई यो दिएका मध्येलाई कुन अप्सनले चाहिँ राम्रोसँग एक्सप्लेन गर्छ भनेर सोधेको छ है। Dispensing multiple dose of drug in bulk, यो भएन, युनिट भनेको छ भने एउटा एउटा डोज हुनु पर्यो। डिस्पेन्सिङ सिङ्गल युज है, सिङ्गल युज एउटा कुरा आयो फेरि। अब individually packed dose of medications to a patient for 24 hours, यो बी नम्बरको करेक्ट अप्सन छ एउटा है। सीमा छ तपाईँलाई dispensing drug only for inpatient in emergency, यो भएन। डिस्पेन्सिङ ड्रग विथआउट लेबल, यो पनि भएन। करेक्ट अप्सन तपाईँलाई बी हुन्छ। 24 आवरको लागि हामीले युनिट या सिङ्गल सिङ्गल डोज बनाएर पेसेन्टको लागि एभाइलेबल गराइदिइरहेको छौँ भने त्यसलाई तपाईँले युनिट डोज डिस्पेन्सिङ भन्छ। यसमा पनि दुई टाइपको हुन्छ तपाईँलाई, सियुडिडी र डियुडिडी भनेर हुन्छ होइन। सियुडिडी भनेको सेन्ट्रल फार्मेसीबाट सप्लाई भइरहेछ भने सियुडिडी भन्छ, डियुडिडी भनेको तपाईँलाई decentralize unit dose dispensing system भयो भन्नाले त्यो चाहिँ सेटेलाइट फार्मेसी या कुनै अर्को फार्मेसीबाट, सहायक फार्मेसीबाट यदि औषधि सप्लाई भइरहेछ भने त्यसलाई भन्छ त्यो तरिकाले। त्यो पनि फुल फर्महरू पनि सोधिरहन्छ, बुझ्नु। युनिट डोज डिस्पेन्सिङ सिस्टम भन्नाले इन्डिभिजुअली प्याक्ड गर्छ, लेबल गर्छ र 24 आवरको लागि पेसेन्टको लागि सप्लाई गरिदिन्छ। 48 नम्बर क्वेसनमा छ तपाईँलाई pharmacoeconomics primarily deal with, pharmacoeconomics primarily केसँग deal गर्छ भनेर भनेको छ। Study of drug chemical and synthesis, यो गर्दैन होइन। Comparison of cost and outcome of different drug therapies, एउटा यो गर्छ। अर्को छ तपाईँलाई क्लिनिकल ट्रायल डिजाइन ओन्ली, यो पनि गर्दैन। मार्केटिङ स्ट्राटेजी फर फार्मास्युटिकल, यो पनि गर्दैन। फार्माको इकोनोमिक्स भनेको तपाईँलाई कुनै पनि ट्रिटमेन्टमा कतिका कस्ट लागिरहेछ र त्यो कतिको आउटकम दिइरहेछ त त्यो डिजिजमा, त्यो कस्ट लागेर पनि ड्रगको आउटकम के छ, पैसा लागेको आउटकम के छ, त्यो कुरा यदि गरेको छ भने, कुरा गरेको छ त्यो कुराको बारेमा भने त्यसलाई भन्छ फार्माको इकोनोमिक्स। यसको करेक्ट अप्सन तपाईँलाई बी हुन्छ, comparison of cost and outcomes of different drug therapies है। ट्रिटमेन्ट थेरापी भनौँ होइन, पुरै ट्रिटमेन्टकै बारेमा यसले चाहिँ एक्सप्लेन गर्छ है फार्माको इकोनोमिक्स भनेर। ल, बेनिफिट एन्ड इफेक्टका बारेमा चाहिँ यो चाहिँ स्टडी गर्ने गरिन्छ, कस्ट इफेक्टिभ ट्रिटमेन्टमा यो आउँछ है। ल, यहाँ छ What file is submitted for plant overview? प्लान्टका ओभरभ्यूको बारेमा गऱ्यौँ भने हामीले कुन फाइलले त्यसको एक्सप्लेन गर्छ या सबमिट गर्छ भने हामीले पुरै एउटा फार्मा इन्डस्ट्रीको बारेमा बुझ्छौँ भनेर भनेको छ, होइन? Dossier, COPP, certificate of pharmaceutical product भनेर भन्छ। त्यो site master file, site master file यसको करेक्ट एन्सर पनि हो, किनभने फार्मास्युटिकल इन्डस्ट्रीका जति पनि एरियाहरू हुन्छ, जति पनि बिल्डिङहरू छ, जति पनि फेसिलिटिजहरू छ, सबै तपाईँलाई प्रोसेसहरू छ, सबै तपाईँलाई ओभरभ्यू साइट मास्टर फाइलमा देख्न मिल्छ है। Letter of authority, letter of authority त कुरै भएन है। डोजियर भनेको कुनै पनि ड्रगका लागि हामीले यदि लाइसेन्स लिन खोजिरहेछौँ वा कुनै पनि ड्रगलाई रेजिस्टर गराउन खोजिरहेछौँ भने त्यति बेला डिफ्रेन्ट डकुमेन्टहरूको कम्बिनेसन गरेर हामीले कुनै अथोरिटीलाई एप्लाई गरिरहेछौँ भने त्यसलाई डोजियर भन्छ। सर्टिफिकेट अफ फार्मास्युटिकल प्रोडक्ट भनेको हामीले चाहिँ एउटा सर्टिफिकेट फार्मास्युटिकल प्रोडक्ट हामीसँग एभाइलेबल छ, त्यो तरिकाले हामीले सर्टिफिकेट लिएर त्यो हुन्छ। साइट मास्टर फाइल भनेको अलरेडी मैले यहाँ भनिसकेँ तपाईँलाई। कुनै जति पनि फार्मा इन्डस्ट्री छ, म्यानुफ्याक्चरिङ छ, प्रिमाइसेस छ, होइन, इक्विपमेन्ट कति पनि युज भएको छ, मान्छेहरू कुन कुन छ, होइन, डिफ्रेन्ट डिपार्टमेन्टहरू छ, सबैको बारेमा ओभरभ्यू दिन्छ भने त्यसलाई साइट मास्टर फाइल भन्छ है। ल, डोजर भनेको प्रोडक्टका इन्फर्मेसनहरू हुन्छ जुन चाहिँ ड्रग रेजिस्ट्रेसनमा काम लाग्ने हुन्छ। सिओपी भनेको सर्टिफिकेट अफ फार्मास्युटिकल प्रोडक्ट हुने भयो। अनि त्यसपछि लेटर अफ अथोरिटी भनेको अथोरिटिजबाट कुनै लेटर म्यानुफ्याक्चरिङ लाइसेन्सहरू वा समथिङ लाइक that त्यस्तो डकुमेन्टेसनहरू आइरहेछ भने त्यसलाई हामीले लेटर अफ अथोरिटिज भन्छौँ। 50 नम्बर क्वेसनमा तपाईँलाई अन्तिम क्वेसन हो यो। Function group region in IR spectroscopy lies in which region? Function ग्रुपमा तपाईँलाई कुन रिजनमा तपाईँले फङ्सन ग्रुप रिजन तपाईँलाई हुन्छ है। आइआर रिजनका कुरा गरेको छ हामीले 4000देखि लिएर के भन्छ भन्दाखेरि 400 भनौँ या 600सम्मको हुन्छ है। त्योमा तपाईँलाई फङ्सन ग्रुप रिजन कतिसम्मको छ भनेर भनेको छ। फङ्सन ग्रुप रिजन तपाईँलाई 4000देखि लिएर 1500सम्म हुन्छ। तपाईँलाई फङ्सन ग्रुप रिजन 1500देखि लिएर 400सम्ममा तपाईँलाई हुन्छ फिङ्गर प्रिन्ट रिजन है। त्यही सही अप्सन तपाईँलाई फङ्सन ग्रुपको 4000देखि 1500 हुन्छ है। ल, इन्फ्रारेड चाहिँ मेन हामीले इन्फ्रारेडको बारेमा पढ्दाखेरि योमा दुईवटा कुरा हुन्छ। स्ट्रक्चर डिटर्मिनेसनका लागि, कुनै पनि कम्पाउन्ड आइडेन्टिफिकेसनका लागि हामीले आइआरका इन्फ्रारेड स्पेक्ट्रोस्कोपीका युज गर्छौँ र योमा चाहिँ हाम्रो फङ्सन ग्रुप रिजन र केमिकल स्ट्रक्चर निकाल्नको लागि विशेष गरेर काम लाग्छ। फिङ्गर प्रिन्ट रिजनमा केमिकल स्ट्रक्चर नै हामीले थाहा पाउन सक्छौँ र फङ्सन ग्रुप रिजनमा कुनै पनि कम्पाउन्डमा डिफ्रेन्ट फङ्सन ग्रुप प्रेजेन्ट छ, त्यो फङ्सन ग्रुप हामीले हेर्न सक्छौँ है। यो भाइब्रेसनल ट्रान्जिसनमा को प्रिन्सिपलमा विशेष गरेर यो काम गर्ने गर्छ है। इन्फ्रारेड स्पेक्ट्रोस्कोपीको दुईवटा रिजन हुन्छ, एउटा फिङ्गर प्रिन्ट, एउटा फङ्सन ग्रुप रिजन है। यहाँ हामीले त्यो राखिदिएको छु। यो तरिकाले हामीले हेर्दा हुन्छ है। ल, योमा चाहिँ हामीले यति कुरा कभर गऱ्यौँ। हाम्रो फार्मेसी लाइसेन्स क्लास पनि हुन्छ होइन। क्लास तपाईँलाई सधैँ 8 बजेबाट रनिङ हुन्छ। अहिले एमसिक्यू डिस्कसन क्लासहरू चलिरहेछ। अब यदि तपाईँहरूले इच्छुक हुनुहुन्छ भने डेली क्लास तपाईँले 8 बजे जोइन गर्न सक्नुहुन्छ। वाट्सएप हाम्रो ग्रुप छ होइन, या वाट्सएप हाम्रो च्यानल पनि छ, त्यहाँबाट पनि जोइन गर्न सक्नुहुन्छ। हाम्रो डिस्क्रिप्सनमा गएर तपाईँले लिङ्क पनि भेटाउन सक्नुहुन्छ या एडमिसन लिएर पढ्न चाहनुहुन्छ भने यहाँबाट तपाईँले यो नम्बरमा वाट्सएपमा कन्ट्याक्ट गरेर पनि एडमिसन लिन सक्नुहुन्छ। डिप्लोमा र ब्याचलर दुइटैको लागि हुन्छ। ओल्ड एमसिक्यूहरूको एक्सप्लेनेसनको साथसाथ सबै इन्फर्मेसनहरू या स्टडी मेटेरियलहरू हामीले एभाइलेबल गराउने गर्छ है त। अब आजलाई यति भयो। हामीलाई केही सल्लाह सुझाव, केही चेन्ज गर्नुपर्ने होइन र केही नयाँ कुराको टपिकमा भिडियो बनाउनु पर्ने देखियो भने त्यति बेला तपाईँले मेसेज गर्नु होइन या हाम्रो कमेन्ट गर्नु। कमेन्ट गरेर तपाईँहरूले हामीलाई भन्दा त्यो टपिकमा हामी भिडियो बनाइदिन्छौँ र कुन तरिकाले तपाईँलाई के इन्फर्मेसन चाहिन्छ त्यो इन्फर्मेसन पनि सेयर गर्दा हुन्छ। कुन तरिकाले केही सुधारको आवश्यकता छ भने त्यो पनि तपाईँहरूले कमेन्ट गर्दाखेरि हामी पढ्छौँ, त्यो अनुसार सुधार पनि गर्छौँ है त। आजलाई यति, धन्यवाद।